झुम्का हरायो तिम्रो मैले फेलै पारिन, लखर लखर डुली हिँड्छौ। राति सुतेर उठ्दाखेरि बिहान उठ्दाखेरि हजारौँ लाख भ्यू थियो क्या।
तपाईँ नेपालमा म्युजिक क्षेत्रमा लाग्नु भएको, नेपालको एउटा टिभी सोमा टप 20 कन्टेस्टेन्टमा पुग्नु भएको मान्छे, तपाईँले नेपालमा फ्युचर बनाउने पोसिबिलिटी देख्नु भएन?
हजुर हजुर, परिवारको बोझ थपिन्छ नि त, छोरा मान्छे हो होइन, जिम्मेवारी थपिन्छ।
जिम्मेवारी थपियो।
म त्यही पनि जेठो छोरो कि परिवारको लागि के गरौँ न, अब फेरि विदेश गएँ म चाहिँ।
मान्छे यो सपनाको देश बुन्ने मान्छे धेरै हुन्छन्, तर त्यही सपनाको देशबाट आज म के भन्दैछु भने कहिले म घर पुगौँला र मेरो आमा बुवाको सामिप्यतामा गएर रमाउला भन्ने सोचिरहेको छु।
हेलो साथीहरू, नमस्कार, welcome to सोस्पर। आज हामीसँग हुनुहुन्छ दुईजना एकदमै इन्ट्रेस्टिङ गेस्ट। उहाँमध्ये एकजना हुनुहुन्छ नेपाली ताराका टप 20 कन्टेस्टेन्ट, अनि उहाँको झुम्का हरायो भन्ने गीत एकदमै पपुलर छ, तपाईँले युट्युबमा टिकटकमा पनि देख्न सक्नुहुन्छ। सँगसँगै उहाँ पोएट्रीदेखि लिएर धेरै कुराहरूमा इन्भल्भ हुनुहुन्छ। उहाँ अहिले पोर्चुगलमा हुनुहुन्छ। साथसाथै हामीसँग अर्को गेस्ट हुनुहुन्छ, उहाँ नेपालबाट साइप्रस हुँदै यहाँ पोर्चुगल आउनुभएको। उहाँ आफ्नो सुख दुःखको स्टोरीदेखि लिएर यहाँको राजनीति, नेपालको राजनीति, त्यहाँको राम्रो नराम्रो पक्षहरू सबै कुराहरू उहाँले सेयर गर्न चाहनुहुन्छ। सो म सुरु गर्न चाहन्छु, तपाईँको बारेमा बताइदिनुहोस् न।
नमस्ते, म विप्लव खड्का, हाल पोर्चुगलमा दुःख सुख चल्दैछ, जिन्दगी बित्दैछ, त्यति नै छ अहिले मेरो बारेमा चाहिँ।
हजुर हजुर हजुर। अनि तपाईँ?
नमस्कार, म चाहिँ मिनबहादुर भुजेल, मेरो घर धादिङ नेपालमा।
हजुर हजुर
यहाँ चाहिँ पोर्चुगल आएको 2 वर्ष भयो।
हजुर।
अहिले चाहिँ पेकोसमा बस्छु पोर्चुगल।
पिकोसमा। तपाईँ नेपाल घर कहाँ?
मेरो घर नेपाल एक्ज्याक्टली काठमाडौँ, मेरो पुर्खौली घर चाहिँ उदयपुर है।
हजुर।
अनि अहिले चाहिँ हामी सबैजना काठमाडौँमै छौँ भनौँ न, सबैजना सबैजना सबैजना।
सबै फ्यामिली काठमाडौँमा हुनुहुन्छ? विदेशमा तपाईँ एक्लै हो कि फ्यामिलीको अरू कोही पनि हुनुहुन्छ?
विदेशमा राइट now म मात्रै छु अहिले चाहिँ, राइट now म मात्रै छु।
हजुर
अब पछि हेरौँ के हुन्छ, ल्याउँ नल्याउँ, अब प्लानिङहरू भइरहेछ।
हजुर
अहिले चाहिँ म एक्लै छु।
हजुर। बिहे गरिसक्नुभयो?
बिहे भइसक्यो मेरो, म्यारिड छु, बच्चा पनि छ, अनि एकदमै खुसी छु अहिले चाहिँ, एकदमै ठिकै छ, किनकि जीवनसाथी चाहिन्छ नि सबैलाई।
ए, बिहे पनि भइसक्यो। हजुर हजुर,
मेरो चाहिँ बिहे भयो एक्ज्याक्टली।
एकदम चाहिन्छ। हजुर। फ्यामिली नेपालमा, वाइफ नेपालमा, के त?
सबैजना नेपालमा हुनुहुन्छ, म चाहिँ राइट now पोर्चुगलमा।
नेपालमै। हजुर। तपाईँ म्यारिड सिङ्गल?
म चाहिँ अहिलेसम्म चाहिँ अनम्यारिडै हो है, र मेरो चाहिँ इङ्गेजमेन्ट चाहिँ भएको छ।
हजुर
अब अनम्यारिड भन्नाले इङ्गेजमेन्ट भएको हो।
हजुर।
र मेरो जो हजुर हजुर, म यहाँ आउनुभएको, यहाँ आएको चाहिँ विदेश हिँडेको त 6 वर्ष भइसक्यो र म यो पोर्चुगल आएको चाहिँ 2 वर्ष भयो।
आउनुभन्दा पहिले इङ्गेजमेन्ट गर्नुभएको थियो? कति भयो आउनुभएको? हजुर। सो नेपालबाट तपाईँ आएको फर्स्ट कन्ट्री चाहिँ साइप्रस थियो?
साइप्रस, हजुर। म स्टुडेन्ट भिजाको लागि त्यहाँ चाहिँ तपाईँको बिए पढ्नको लागि आएको थिएँ, होटल म्यानेजमेन्ट।
हजुर हजुर। हजुर। कति बस्नुभयो त्यहाँ?
म त्यहाँ लगभग 3.5 वर्ष बसेँ।
हजुर
अनि त्यसपछि पढाइ कम्प्लिट हुन लागेको थियो र अब अलिकति हुटहुटी चाहिँ कस्तो चल्यो भने पोर्चुगल जानुपर्छ भन्ने एउटा साथीभाइको सबैको एउटा चाहिँ हुटहुटी चल्यो नि त।
हजुर।
अनि त्यसले गर्दाखेरिमा अब जानुपर्छ है, अब युरोपको अलिकति राम्रो ठाउँ एउटा चाहिँ सबै कुराहरूबाट चाहिँ हामीले डकुमेन्टटेसनदेखि सबै कुराहरू चाहिँ हामीले त्यहाँ पाउँछौँ है भन्ने हिसाबले चाहिँ ल जाउँ त भनेर चाहिँ पोर्चुगल आइयो 3.5 वर्ष बसेपछि।
हजुर। तपाईँको फर्स्ट कन्ट्री के थियो नेपाल छोडेपछि?
म चाहिँ क्रोएसियाबाट अलमोस्ट 15-20 दिन बसेँ होला।
हजुर। क्रोएसियामा 15-20 दिन मात्रै बस्नुभयो?
मान्छेको सोच चाहिँ नेपालबाट आउँदाखेरि पोर्चुगल जाने सोच हुन्छ नि त। अनि आफ्ना इष्टमित्र साथीभाइ पनि पोर्चुगलमा छन् भनेर अनि क्रोएसिया आयो। अनि अलिकति काम हार्ड नै थियो त्यहाँ, होटलमा थियो, हार्ड नै थियो।
हजुर
अनि आज गयो नि भोलि जानु त हो नि, बरु सक्छ म छिट्टै निस्किनु भनेर म चाहिँ 10-12 दिनमा निक्लिहालेँ पोर्चुगल फेरि।
हजुर।
अनि यहाँ आएर यस्तै काम चलिरहेछ, काम भइरहेछ, दुःख आफ्नो ठाउँमा छ, दुःख सबैले गर्नुपर्छ, मैले पनि गरेको छु। अनि मेरो चाहिँ म चाहिँ निक्लेको चाहिँ क्रोएसियाबाट पोर्चुगल आइपुगेँ।
त्यो कस्तो लागिरहेको छ त्यो पोर्चुगल तपाईँलाई? या तपाईँलाई सेयर गर्नु यहाँको तपाईँको।
एकदम पोर्चुगल एक त सपनाको देशै हो है नेपालीहरूको लागि होइन। अहिले लगभग धेरै छन्, 20-30 हजार भन्दा बेसी छन् अहिले होइन, रेकर्ड अलि लिगल तरिकाले। र एउटा कुरो के भने एउटा डकुमेन्टको लागि स्ट्रङ एउटा हाम्रो त्यो पोइन्ट हो कि कमाइको हिसाबले तपाईँको आफ्नो जो जो ठाउँमा देशमा आएको थियो उहाँ एकदम कमाइ राम्रै छ क्या मान्छेहरूको।
हजुर।
तर यहाँ चाहिँ के छ, कमाइ छैन भन्दा पनि डकुमेन्ट बनाऊ है, अब भोलि आफ्नो फ्यामिलीको लागि होइन यहाँ ल्याउन सकिन्छ। अर्को कुरो यहाँ तपाईँको टिआरसीदेखि लिएर यहाँ पासपोर्ट बनाएपछि अरू कुनै युरोपियन कन्ट्री गएर सेटल हुन सकिन्छ है, राम्रो कमाइ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ यहाँ आइयो, त्यस्तै छ।
ती त सबैको प्रायः नेपालीहरूको पोर्चुगल आउने लक्ष्य नै त्यही हुन्छ होइन?
हजुर।
अब तपाईँको पनि त्यही होला, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही नै थियो।
सबै सबै
अहिले त रिसेन्टली अब अलिकति प्रब्लम आए जस्तो देखिरहेको छ, के अरे नयाँ आउनेहरूको लागि समस्या जस्तो देखिरहेको।
हजुर,
तपाईँले हेर्नुभएको छ कि छैन? न्युजहरूमा पनि देख्नुभयो होला।
एकदमै एकदमै। यो कस्तो छ भने एक त पोर्चुगलमा अहिले आप्रवासीहरू धेरै भए, धेरै तपाईँको चाहिँ एसियनहरू अनि अफ्रिकन, अब तपाईँको ब्राजिलियनहरू धेरै छन् नि त।
धेरै भयो।
पेन्डिङ केसै तपाईँको 3.5 लाखभन्दा बेसी भयो पेन्डिङ केसहरू। अनि त्यसले गर्दाखेरिमा यहाँ चाहिँ के भयो भने यो गभर्मेन्टलाई चाहिँ जसरी अहिले समस्या अब तपाईँको टिआरको लागि एउटा चाहिँ बायोमेट्रिकको लागि नै उहाँहरूले चाहिँ काम प्रोसेस अगाडि बढाउन सकिरहेको छैन क्या। अहिले तपाईँको सेफबाट अहिले एआइएममा आयो, आईमा आयो नि त। यसले झन् तपाईँको चाहिँ समस्या भन्दा पनि धेरै चाहिँ यिनीहरूले कस्तो गर्यो, समस्या समस्या नै भए र चाँडै यिनीहरूले चाहिँ के दिन सकेनन्, अहिले जुन तीव्र गतिमा गर्ने भन्ने कामहरू चाहिँ अगाडि बढाउन सकेको छैन नि त।
हजुर।
त्यही भएर अहिले यो समस्या भन्दा पनि अहिले यो सेफ लक अहिले के के भन्ने कुरा छ नि, यो चाहिँ जुन बन्द हुनुको कारण चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
मलाई पनि के लाग्छ भने यो अलिकति टेम्पोररी सोल्युसन हो, यो सधैँ बन्द हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
अलिकति त्योमा रेस्ट्रिक्सनहरू होला, जुन भिजा नभइकन आउनेलाई नदिने यस्तै यस्तै कुराहरू होला, तर कम्प्लिटली सटडाउन चाहिँ हुन्छ जस्तो लाग्दैन होइन।
हजुर हजुर, अभियसली।
मैले रिसेन्टली देखेको यहाँको
हजुर
प्रेसिडेन्टको त्यो जुन कन्फ्युजनमा चाहिँ यो पर्मानेन्ट होइन, यो अलमोस्ट 400,000 फाइलहरू पेन्डिङ फाइल छ, त्यो कम्प्लिट नहुँदासम्म यो हामीले रोकेको भन्ने कुरा सुनेको छु होइन।
हजुर, पेन्डिङ। हजुर,
त्यही त अब नयाँ आउनेहरू भर्खरै चाहिँ नआउनु छैन, तर कतै हुनुहुन्छ अरू कन्ट्रीमा हुनुहुन्छ भने होल्ड गरेर बस्नुहोस् मेबी होइन, बी पेसेन्स।
बस्नुहोस् एकदम एकदम। उहाँहरूलाई म पनि त्यही भन्छु, अहिले जुन जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँहरूको कमाइ राम्रो छ, बस्नुहोस्, वहीँ बस्नुहोस्।
हजुर।
यहाँको केसहरू जब अब यहाँनिर पनि तपाईँको सेफ इन्ट्री गर्ने त्यो हरेक कुराहरू चाहिँ क्रमशः अलिकति राम्रो हुँदै जान्छ, खुल्दै जान्छ, त्यसपछि आउनु होला होइन।
हजुर।
साथीभाइहरूसँग कन्ट्याक्ट गरेर त्यही पनि आउनु। पोर्चुगलको एकदम हालत भनेको यदि कन्ट्याक्ट बिन छ, मतलब मान्छे आफ्नो आफन्त कोही पनि छैन भने छ नि, यहाँ एकदमै गाह्रो अवस्था छ कि।
हो।
त्यही भएर उहाँहरू अहिले जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, उतै यहाँको न्युजहरू अपडेटमा बस्नुहोस्। यहाँ अब प्रेसिडेन्टको भनाइअनुसार यदि अब फेरि यसलाई चाहिँ निरन्तरता दियो भनेदेखि आउनु होला होइन।
त्यो त अहिले भर्खरै चाहिँ नआउनु छैन।
हजुर।
अब त्यही त कति मान्छेहरूलाई समस्या नि भयो होला, कोही आइसकेको मान्छेलाई गाह्रो होला, कोही आउने प्लान बनाएको, कोही बिच बाटोमा अड्क्यो होला अभियसली।
बिच बाटोमा अड्केको मान्छे हुन्छ नि यो त। हो,
उहाँहरूलाई पनि त एउटा कस्तो भने केही सोलुसन चाहिँ होला होइन। अहिले बिचमा फेरि कहीँ म अलिअलि न्युज हेर्छु के, उहाँहरूले चाहिँ भन्नुहुन्छ अब फेरि खुल्यो रे खुल्यो रे भन्नुहुन्छ। तर यो फेरि एउटा कुरो कस्तो भने आधिकारिक समाचार आएपछि मात्र तपाईँहरूले हरेक कामहरू चाहिँ अगाडि बढाउनु होला है भन्छु म चाहिँ। किनकि यहाँनिर माफिया भनौँ न, अब नेपाली भाषामा शुद्ध भन्दा दलाल के एकदमै के, अब यहाँ एकदमै धेरै छन् के मान्छेले ठाउँ पाइले पछि तपाईँको चाहिँ भनौँ न अब उनीहरूले चाहिँ त्यो करप्सन के, तपाईँको डकुमेन्ट म बनाइदिन्छु, यहाँ गरिदिन्छु,
दलाली। त्यही समस्या हेर्ने, जोसँग समस्या छ तिनीहरूलाई त्यहीलाई युज गरेर आफ्नो फाइदाको
आफ्नो फाइदा।
फाइदा उठाउने एक्ज्याक्टली।
लागि युज गर्ने।
त्यसले गर्दाखेरिमा त्योबाट चाहिँ बच्नु होला है। ठिक छ, तपाईँहरूले एकदम आफन्तबाट चिन जानुको छ होइन, अलिकति जेन्युन मान्छेहरूलाई तपाईँले फेला पार्नुभएको छ, उहाँहरूले भनेको कुरो एकदम सत्यता छ भने त त्यसमा अगाडि बढ्नु, फेरि त्यसमा चाहिँ फेरि यदि सही सत्य हो भने चाहिँ अगाडि बढ्नु भन्ने चाहन्छु।
त्यही त पोर्चुगलको प्रसङ्गमा हामी फेरि कुरा गर्छौँ एकछिनमा होइन। तपाईँको बारेमा कुरा गर्दाखेरि तपाईँ नेपालमा जे भए पनि म्युजिक क्षेत्रमा लाग्नु भएको, नेपालको एउटा टिभी सोमा टप 20 कन्टेस्टेन्टमा पुग्नु भएको मान्छे, तपाईँले नेपालमा फ्युचर बनाउने पोसिबिलिटी देख्नु भएन?
हजुर हजुर हजुर। यस्तो भयो क्या, त्यो फ्युचर म सिङ्गिङतिर गइरहेको थिएँ, सिङ्गिङतर्फ जाँदा जाँदै विवाह भयो, विवाह भयो, अब परिवारको बोझ थपिन्छ नि त, छोरा मान्छे हो होइन, जिम्मेवारी थपिन्छ।
हजुर हजुर। जिम्मेवारी थपियो।
म त्यही पनि जेठो छोरो, घरको जेठो छोरो, अनि सिङ्गिङमा थोरै फुटफिल आफूलाई, मलाई त चल्छ जिन्दगी, मलाई कमाउन धाउन, मलाई खाएर गीत गाएर मलाई हिँड्न पुग्छ, तर मेरो परिवारलाई पनि मैले हेर्नु पनि पछिको लागि पनि होइन।
हजुर। पुग्छ।
अनि मेरो करियर मैसँगै छ, मेरो कला मैसँगै छ, र राइट now के जाउँ न त, मेरो उमेर अहिले छ नि त, यो उमेर त फेरि पछि फर्केर आउँदैन नि भनेर विदेशी म यो पछि फेरि यसलाई कन्टिन्यू गर्छु भन्दा भन्दै राइट now 2 वर्ष भयो कन्टिन्यू गर्न पाएको छैन।
हजुर।
I hope म यसलाई छिट्टै कन्टिन्यू गर्छु। अनि अहिले चाहिँ मैले लगभग लगभग यो चिजलाई स्टप नै गरेको छु। मैले धेरै न्युजहरूमा पनि देखेको छु क्या, नेपालमा पत्रिकामा पनि देखिरहेको हुन्छु, विप्लव खोइ विप्लव खोइ भन्नुहुन्छ क्या। म नेपाली ताराको अडियन्स अनि मेरो जजहरू, मेरो मसँग भएको साथीहरूले पनि सोध्नुहुन्छ क्या, किन स्टप किन स्टप भन्नुहुन्छ क्या। अब मेरो भित्र समस्या, मेरो आफ्नो पीडा मैसँग छ नि त, अनि त्यही भएर राइट now मैले स्टप गरेको छु। म फेरि अवश्य पनि कन्टिन्यू गर्छु यसलाई।
त्यही त, अब केटा मान्छे भइसकेपछि होइन, फ्यामिलीको रेस्पोन्सिबिलिटी यो त्यो, अनि गाह्रै हुन्छ कि त्यो एउटा कि त धेरै नै माथि हुनु पर्यो, हाई प्रोफाइल हुनु पर्यो, छिटै छोटो समय।
या हो, कि त धेरै नै हाई प्रोफाइलमा पुग्नु सक्नु पर्छ, छिट्टै छिट्टै छिट्टै, तर छिट्टै पुग्नु पऱ्यो। अब हामी स्ट्रगल गर्दै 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 आउँदा अलिक गाह्रै देखियो क्या है। अनि मैले स्ट्रगल गर्दा गर्दै झुम्का हरायो गीत पाएपछि क्या, झुम्का हरायो गीत पाएपछि मेरो म माथि आइसकेको थिएँ लगभग लगभग पनि, पब्लिकको धेरै माया पाएँ मैले।
तपाईँ त्यो गीत नेपाल हुँदा नै रेकर्ड गर्नुभयो?
यो गीत नेपाल हुँदैन गरेको थिएँ मैले, म एकछिनपछि के टुक्का सुनाउँछु पनि।
हजुर हजुर।
अनि यो गीत माथि प्रोफाइलमा आएपछि म एकदमै खुसी भएँ। राति सुतेर उठ्दाखेरि बिहान उठ्दाखेरि हजारौँ लाखौँ भ्यू थियो क्या। हो अब म पनि पो हिट हुने क्या हो, अलिकति फिल हुन्छ नि त, अब अझै गाउँछु भन्ने हुन्छ। मैले फेरि पनि गाएँ, त्यो पनि चल्दै गयो चल्दै गयो।
हजुर।
तर यस्तो सोचेपछि अनि फेरि मेरो विवाह भएपछि ल नि त एकचोटि उमेर हुँदा नै कमाउँ न त भन्ने पनि भयो क्या। अनि जिम्मेवारी थपिँदै जान्छ थपिँदै जान्छ, मसँग भएको कला पछि निकालौँ नि त, अहिले जिम्मेवारीको लागि के परिवारको लागि के गरौँ न भन्दा फेरि विदेशी क्या म चाहिँ।
त्यही त, मैले तपाईँको देखेको टिकटकमा पनि देखिरहेको थिएँ, तपाईँ पोएट्रीमा पनि इन्भल्भ हुनुहुन्छ, त्यो कहाँबाट सुरु भयो?
हजुर म चाहिँ सबै कुराहरू मनबाट बोल्छु क्या। कसैको मस्त, मलाई कसैको प्रति घृणा पनि छैन, कसैले मलाई वाह वाह भन्दै पनि म माथि पनि चढ्दिनँ होइन, मसँग जे लेभल छ म त्यहीँ ठिक छु।
हजुर हजुर।
अनि म पोइम लेख्दै लेख्दै कविताहरू लेख्दै लेख्दै गएँ। आज एउटा भिडियो पोस्ट गरेँ, भोलि एउटा भिडियो पोस्ट गरेँ, पब्लिकको माया, अनि मलाई पनि मेरो लागि पनि एउटा भिडियो भन्ने एउटा त्यो चिजहरू देख्दैपछि मनमा आत्मबल बढ्छ क्या। अनि ल त म त राम्रो रहेछु नि त, मलाई पनि आउँदो रहेछ, म पनि केही बन्न सक्नु रहेछ समाजको लागि।
हजुर।
अनि मैले समाजको लागि धेरै कुराहरू बोलेँ, मैले छोरी मान्छेको लागि धेरै कुरा बोलेँ, मैले हरेक कुराको लागि बोल्दै गएँ, मैले साथ सपोर्ट पाउँदै गएँ होइन, पब्लिकको माया पाउँदै गएँ पाउँदै गएँ। अनि म कवितातिर पनि ढल्किँदै आएँ। अनि म अहिले मलाई जे होस् अहिले म सिङ्गरभन्दा पनि बढी चाहिँ मलाई पोइम मेकर भनेर चिन्न थालेँ कि फेरि पछि अहिले आएर।
हजुर।
अनि जति पनि पोर्चुगलमा हुनुहुन्छ नि, जति नेपाली 80,000 1,90,000 कति हुन्छ एक्ज्याक्टली थाहा छैन, तर जति पनि हुन्छ मेरो फलोवर्स चाहिँ पोर्चुगलकै हुन्छ कि सबैभन्दा बढी।
हजुर।
टिकटकमा देखाउँछ नि त कहाँ फलोवर्स धेरै छ भनेर, अनि पोर्चुगलको धेरै देखाउँछ क्या। अनि सोची सबै मैसँग हुनुहुन्छ क्या मेरो कनेक्सनमा भन्ने कुरा भयो। अनि म अझै अझै अझैतर्फ म पोएमतिर ढल्किरहेको छु अहिले पनि।
त्यही त, तपाईँ पनि पोएममा अलिअलि इन्भल्भ हुन्छ होइन?
एकदम एकदमै। म यो कस्तो छ भने पोएम त हाम्रो लगभग लगभग मन मस्तिष्कमा सबैलाई चाहिँ एकदमै आउँछ नै, यो दुःख सुखमा गरिने कुरा हो कि एउटा पोएम भन्ने कुरो अन्तरात्मादेखि नै।
हजुर।
त्यही भएर म पनि यो पोएममा चाहिँ एकदम पोएम भयो, ब्रेकिङ न्युजहरू भन्छ नि हामी, यो यसलाई एकदम के भन्छ कमेडी न्युजै भन्छ त्यस्तो। मलाई त्यो अहिले पनि याद छ क्या, कक्षा 8, 9तिर मैले पढ्दाको त्यतिखेर लेखेका कुराहरू अहिले पनि मलाई मन मस्तिष्कमा आउँछ कि। अनि त्यसले गर्दाखेरिमा यो चाहिँ अपरिहार्य नै छ र म पनि एकदमै इन्ट्रेस्ट राख्छु यसमा चाहिँ।
हजुर। त्यही त, म पनि स्कुल कलेज पढ्दा चाहिँ पोएट्रीमा अलिक यस्तै यस्तै कुराहरूमा इन्ट्रेस्टेड, पोएट्री मात्रै नभएर म कलेजमा म्याजिक सो गर्ने, पोएट्री सुनाउने,
ओके
हजुर,
ओके
यस्तै यस्तै कुराहरू गर्थेँ होइन। म त्यहाँ डिस्ट्रिक्ट लेभलको गजल कम्पिटिसनमा म इन्भल्भ पनि हुन्थेँ, एकचोटि फर्स्ट सेकेन्ड पनि भएको छ एक दुईचोटि होइन।
एकदमै एकदमै। हजुर, अँ
मेरो लागि नै इन्ट्रेस्टको विषय हो, तपाईँहरूसँग भेट भयो त्यो राम्रो।
ओके। तर के रहेछ थाहा छ, पोइट्रीमा के हुँदो रहेछ भने भोगेर मात्र पनि होइन क्या, देखेर पनि चिज भावनामा आउँदो रहेछ यो चिज। जस्तै मैले कुनै चिज देखेँ, त्यो चिज मैले भोगेको छैन, तपाईँलाई दुःख परेको छ त्यो चिजमा, त्यही दुःख मैले भोगेको छैन, तर मैले तपाईँको विश्वास, तपाईँको भिडभित्रको पीडा बुझेको छु नि त।
हजुर।
त्यही नै हो क्या पोइम भनेको चिज चाहिँ। त्यही चिजलाई मैले उतार्न सक्नु पऱ्यो।
त्यहीलाई अब शब्दमा उतार्ने एउटा कला हो कि त्यो
त्यही हो, त्यही मेरो लागि
एकदम।
भनेको कि होइन?
चाहिँ त्यही नै हो पोइम, त्यही नै हो कविता, त्यही नै हो पोइट्री।
हजुर। के तपाईँसँग त्यस्तो केही छ सेयर गर्नको लागि?
मसँग धेरै चिजहरू छ होइन।
धेरै छ पोइट्रीकै कुरा गर्दाखेरि।
मैले एउटा सानो एउटा पोइट्रीको लागि मैले एउटा पोर्चुगल लगायत सम्पूर्ण आफ्नो देश छोडेर जानुभएको बाहिर जति पनि हुनुहुन्छ नि उहाँहरूको लागि एउटा सानो भाग पनि बनाएको छु है।
हजुर
र म स्टार्टिङ पोइट्रीको हिसाबले स्टार्टिङ गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा आज मायाको पोइट्री सुनाउन चाहन्छु। एउटा आज म यत्रो पब्लिकको अनुसार अहिले माया नै छन् सबै कुराहरू है, मायामै टिकेको छ।
हजुर हजुर।
म पनि आफ्नो श्रीमतीलाई माया गर्छु, हजुरले पनि गर्नुहुन्छ, सबैले गर्छ नि माया भन्ने चिज, आफ्नो बुवालाई गर्नुहुन्छ, आमालाई गर्नुहुन्छ।
एकदम।
ल म एउटा मायाको हार्ट टु हार्ट कनेक्सनवाला एउटा पोइम भन्छु, हजुर पनि सुन्नुहोस्, I hope तपाईँलाई मनपर्छ है त।
हजुर हजुर।
तिमीले सोच्यौ होला यस्ता नाथेको मायामा के पाइन्छ, तिमीले सोच्यौ होला यस्ता नाथेको मायामा के पाइन्छ, तर कसम माया तिमी भन न मात्र, तिम्रो लागि यो मुटु चिरेर तिम्रो हातमा दिन्थेँ, ल भन त्योभन्दा बढी तिमीलाई के चाहिन्छ? मलाई थाहा छ तिमी आज कसैको अँगालोमा बाँधिएकी छौ, मलाई थाहा छ तिमी आज कसैको अँगालोमा बाँधिएकी छौ। कसम माया, ल भन त तिमीलाई मेरो यो आँखाको आँसु बाहेक के चाहिन्छ? कसम माया, भन त तिमीलाई मेरो यो आँखाको आँसु बाहेक के चाहिन्छ? हुन त हो म राम्रो छैन होला सायद, हो म राम्रो छैन होला सायद, तर पनि फेरि एकचोटि भन न तिमीलाई मेरो जिउँदो शरीर बाहेक के चाहिन्छ? एकचोटि फेरि भन त माया, तिमीलाई मेरो यो जिउँदो शरीर बाहेक के चाहिन्छ माया। यो चाहिँ यो कुनै मान्छे आफूभन्दा माया गरेको मान्छे जब टाढिन्छ नि, त्यो टाढेपछि सकेसम्म अझै पनि हुन्छ कि उसलाई आश, यो मान्छे आइदिन्छ कि, यो मान्छे मेरो फेरि भइदिन्छ कि भनेर। यो चाहिँ मैले आफैले कलमले रचेको शब्दहरू थियो क्या।
कतिको तपाईँको जीवनसँग आधारित छ?
मेरो जिन्दगीसँग त आधारित नै छैन यार, मेरो त फेरि यो मागी बिहे भयो क्या।
हजुर,
मेरो मागेर बिहे गरेको, मेरो चाहिँ बाबा मम्मीले ल नि त यो केटी राम्रो छ नि त बिहे गर्न भनेर बिहे गर्यो। अनि अफेयर सफेयर लभ सब त्यो चक्कर, त्यो अब जेठो छोरो भएको कारणले त्यो सबै केही थिएन मसँग। यो डेट जाने, अब पार्टी, स्मोकिङ, ड्रिङ्क्स, नथिङ, केही पनि गर्दैन थिएँ म। अनि आफै धुनमा लेख्ने। अनि विवाह भयो, विवाह भएपछि हरेक चिज बुझ्दै गयो, पीडाहरू थपिँदै गयो, जिम्मेवारी थपिँदै गयो। मसँग यो पोइम चाहिँ मसँग म्याच हुँदैन, तर म देखेको कुराहरूलाई चाहिँ यो चिजलाई चाहिँ मैले लेखेको थिएँ क्या। यो मसँग तर त्यस्तो एक्ज्याक्टली मिल्न चाहिँ मिल्दैन, तर कसैलाई मिल्ला सायद संयोग।
हजुर, त्यही त, तपाईँले पनि के तयार गरेर ल्याएको छु भन्नुभएको थियो होइन? अब यो प्रसङ्ग आइरहेको छ, यो बेलामा के सुनाउन चाहनुहुन्छ?
मसँग नि कविता चाहिँ छ है।
हजुर।
कविता भन्दा नि मुक्तक।
मुक्तक। तपाईँ मुक्तक भनेको चाहिँ कति, 3 लाइनको हुन्छ?
4 लाइनको हुन्छ।
4 लाइनको।
त्यस्तै 3-4 लाइनको हुन्छ। अनि अझ पनि मान्छेहरू कन्फ्युज हुनुहुन्छ क्या, यो मुक्तक कविता यो हुन्छ नि, त्यो धेरै डिफ्रेन्स हो क्या यो।
एकदम।
मुक्तकमा 3 देखि 4वटा जस्तै लाइन हुन्छ, कविता भन्दाखेरि 6सम्म 7सम्म हुन्छ क्या। यो मान्छेहरू अझै पनि चेन्ज छ। अनि पोइट्री भन्छ इङ्ग्लिसबाट, यही कथा कविता नै पोइट्रीमा रचिएको एउटा इङ्ग्लिस वर्ड हो क्या। मान्छेले अझ पनि कन्फ्युज छन्, यो पोइट्री भनेको के हो, कथा भनेको के हो, मुक्तक भनेको के हो, यस्तै हुन्छ क्या। अनि उहाँ पनि सानैबाट उहाँले पनि मलाई कहिले हामी सँगै काम गर्छौँ, काम गर्दाखेरि पनि म पनि मुक्तक भन्छु भनेर मुक्तक लेखिरहनुहुन्छ। अनि राम्रो राम्रो लेख्नुहुन्छ उहाँले पनि। आज पनि सायद एक दुईवटा सुनाउनुहुन्छ कि भन्ने हामी पनि आशा छ।
त्यही त, के छ प्रसङ्ग निस्किहाल्यो, तपाईँ सुनाउन चाहनुहुन्छ?
मिल्छ। खाली कापी भरे मैले तिमीलाई कोरेर, सपनीमा झस्किएछु तिमीलाई देखेर, बिउजेर पानी पिएँ दक्ष काट्नलाई, मण्डपमा अर्कोसँग सिँगारेको तिमीलाई देखेर, खाली कापी भरे मैले तिमीलाई कोरेर। हिजोसम्म मेरै थियौ आज पराई भएछौ तिमी, हिजोसम्म मेरै थियौ आज पराई भएछौ तिमी, उदारताको कुरा गर्थ्यौ सङ्कुचित भएछौ तिमी, प्रत्येक पलको सम्झनामा मायाको पाठ सिकाउनेले, तर आज मायामै खोक्रो भएछौ तिमी। हिजोसम्म मेरै थियौ आज पराई भएछौ तिमी। झुक्किएर मेहेन्दीले मेरो नाम लेखेथ्यौ रे, पञ्चेबाजा बजाएर तिमीलाई अर्को लिन गएको थियो रे, साँचो माया लताएर बाचा कसम तिमीले तोड्यौ, एकछिनको रुवाईको नाटक मेरो लागि तिम्रो थियो रे, झुक्किएर मेहेन्दीले मेरो नाम लेखेको थियो रे। यति हो। यो चाहिँ मायाको निम्ति मैले चाहिँ यो आफ्नै यो कसैको भोगाई मैले चाहिँ साथीहरूबाट सेयर, आफ्नो चाहिँ होइन, मेरो साथीभाइहरूले मलाई यो सेयर गर्नुभएको थियो क्या, यस्तो कुराहरू मेरो लाइफमा यस्तो घटेको थियो भनेर म साथीहरूसँग कति कन्सल्ट गर्छु क्या, उनीहरूले चाहिँ उहाँहरूको भोगाई कुराहरू धेरै रहन्छ नि त, अनि यसको बारेमा थोरै लेख्थेँ नि त मेरो लागि भन्थेँ क्या मलाई पहिला साथी जिस्किएर क्या। अनि मैले यो कुराहरू चाहिँ अब हुन्छ नि त म गर्छु तेरो लागि भनेर मैले उहाँहरूलाई गर्थेँ र यो मेरो साथीको लागि यो चाहिँ।
हजुर, त्यही त, अब हामी यहाँ विदेशमा छौँ होइन, पोर्चुगलमा सुख दुःख छ, अब पोइट्रीकै कुरा निस्किरहेको बेलामा तपाईँले यहाँको बारेमा यहाँको कुराहरूलाई समेटेर केही रच्नु भएको, केही लेख्नु भएको छ?
मैले एकचोटि सानो टुक्का चाहिँ मैले टिकटकमा पोस्ट गरेको थिएँ, पोर्चुगलको जिन्दगी भनेर होइन। म आज त्यही टुक्कालाई प्लस जोडेर म थोरै अलि लामो बनाएर एउटा लगभग पोइट्री नै समावेश गर्छु है त। यो सायद तपाईँहरूलाई पनि मिल्छ, जति पनि पोर्चुगल हुनुहुन्छ, विदेशमा जति पनि हुनुहुन्छ नि, यो सबैलाई मिल्छ। खास पोर्चुगलको लागि इम्पोर्टेन्ट छ यो पोइम है, सबैजनाले ध्यान दिएर फेरि सुनिदिनु होला है त।
म गुडिरहेको ट्रेन हेर्छु, म गुडिरहेको ट्रेन हेर्छु, म आजकल स्वयं त्यो ट्रेनमा आफैलाई नै पाउँछु। म गुडिरहेको ट्रेन हेर्छु, स्वयं त्यो भित्र म आफैलाई नै पाउँछु। अनि दिनभरि काम गर्छु, राति घरमा फर्किन्छु। दिनभरि काम गर्छु, राति घरमा फर्किन्छु। त्यो निथल्ल भएको मेरो शरीर म देखेर आफैलाई नै आजकल बोझ लाग्न थालेको छ क्या। समयमा तलब नआउनुको पीडा, समयमा तलब नआउनुको पीडा, अनि घाममा पानीमा भिजेर काम गर्नुको पीडा अरू कसलाई थाहा हुन्छ र यार। त्यो समयको पीडा अनि त्यो समयको भाग त्यो सबै लिएर त्यो ट्रेनको बिचमा गएर भक्कानेर रुन मन छ क्या। अझै पनि त्यो समयको पीडा, त्यो समयको भार लिएर त्यो ट्रेनको बिचमा गएर भक्कानेर रुन मन छ क्या। अझै पनि मलाई याद छ, मलाई अझै पनि याद छ, म लगायत सम्पूर्ण नेपालीहरू आफ्नो आमाको तिलहरी बेचेर विदेशिएका हुन् क्या। म अझै पनि भन्छु र अझै पनि थाहा छ मलाई, म लगायत सम्पूर्ण परदेशीहरू आफ्नो आमाको तिलहरी बेचेर परदेशी हुन् क्या। अब त्यो आमाको आँसु, त्यो बाबाको माया, सबैलाई पीडा हुन्छ क्या आफ्नो मनमा। सबै पीडाहरूलाई भोगेर म अहिलेसम्म यहाँ आएको छु क्या। हुनसक्छ मैले आफ्नो आमालाई ढिलो चाँडो खुसी दिउँला, हुनसक्छ मैले आफ्नै आमालाई ढिलो चाँडो खुसी दिउँला, तर म मेरो आमाको तिलहरीको भार अवश्य पुरा गर्नेछु क्या। तर म मेरो यो आमाको तिलहरीको भार अवश्य पुरा गर्नेछु क्या। हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ आफ्नो परिवारको लागि हो। हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ आफ्नो परिवारको लागि, आफ्नो जीवनसाथीको लागि, आफ्नो बालबच्चा, आफ्नो इष्टमित्रको लागि। तर कहिलेकाहीँ मन दुख्छ, तर कहिलेकाहीँ मन दुख्छ त्यही परिवारले मेरो कुरा नबुझ्दा। समयमा तलब आएन भनेर फोन गर्छन् घर परिवारले आजकल हो। समयमा तलब आएन भनेर फोन गर्छन् घर परिवारले, तर छोरा तेरो के छ हालखबर, पैसाको कुरा नगर न, तँलाई कस्तो छ भन्न भनेर सोध्दैनन् कि आजकल परिवारले। यो समस्या मेरो मात्र होइन, यो समस्या सम्पूर्ण नेपालीको हो। यो समस्या मेरो मात्र होइन, सम्पूर्ण समस्या नेपालीको हो। तर म अझै पनि देख्छु क्या पोर्चुगलमा नेपालीहरू भड्किरहेको। आजकल म देख्छु पोर्चुगलमा नेपालीहरू भड्किरहेको। फेरि पनि म त्यो गुडिरहेको पहेँलो ट्रेन छ नि, त्यहाँ गएर भक्काने रुन मन छ क्या। अझै पनि पोर्चुगलमा गुडिरहेको त्यो ठुलो बक्साको ट्रेनमा गएर भक्काने रुन मन छ क्या। हिजो म पसल जाँदा खाली थियो मेरो गोजी, हिजो म पसल जाँदा खाली थियो मेरो गोजी। अनि मैले आमालाई सम्झेँ, आमा मैले त घर पैसा पठाएछु, खाने पैसा भएन नि। म यो हरेक कुराहरूमा आफ्नो श्रीमतीलाई सम्झिन्छु, जसले मलाई साथ दिइन्, जो मेरो जीवन साथी थिइन्, उसलाई म रात दिन सम्झिन्छु। अनि म मनमा नै सोध्छु, ला उसलाई मैले खाने पैसाले उसलाई केही हुन्छ कि भनेर फेरि उसको अकाउन्टमा म सम्पत्ति हाल्ने गर्छु। म खुसी छु, म जस्तो छु, म जे छु आज अचम्मको छु। म खुसी छु, जे छु जस्तो छु, म आज अचम्मको छु। हे भगवान्, पोर्चुगलको हरेक समस्याहरूलाई छिट्टै राम्रो बनाइदेऊ। म भगवान्सँग यही आशा गर्दछु। धन्यवाद।
एकदमै मार्मिक,
एकदमै मार्मिक। प्लस यो तपाईँको आफ्नो स्टोरी सँगसँगै लिएर यहाँ सबैलाई समेट्नु भयो होइन, एकदमै मन छुने कविता।
एकदमै
मलाई लाग्छ यो सुनेर तपाईँको हाम्रो यो मान्छेहरूलाई पनि अलिकति
केही उहाँहरूलाई चाहिँ एकदमै उहाँले सुनेर राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा गर्छु। किनभने
प्रतिक्रिया राम्रो मात्र होइन, यो उहाँको मनमा चाहिँ केही न केही तरङ्ग पैदा गर्छ।
एकदमै
भनौँ न।
अब यो तरङ्ग हजुरको आफ्नो लाइफ पार्टनर हुनुहुन्छ नि, अब यो तरङ्गमा एउटा थोरै मिठास, एउटा मिठासको एउटा कुरा हालिदियो है त।
हजुर।
न हार भएको छ न जित भएको छ, खै न हार भएको छ न जित भएको छ, खै किन हो किन तिमी बिना मेरो जिन्दगी पीडित भएको छ। न हार भएको छ न जित भएको छ, खै किन हो किन तिमी बिना मेरो जिन्दगी पीडित भएको छ। तर तिमी एउटा कुरा सधैँभरि सम्झिनु है माया, तिमी जहाँ छौ नि जस्तो छौ आफ्नो ख्याल गर्ने गर्नु ल माया। यो माया चाहिँ म किन भन्नु थाहा छ, सायद मेरो हिसाबमा यो माया भन्ने वर्ड सायद I think पोइममा फर्स्ट टाइम मैले भनेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
है यो माया तपाईँले सुन्नुभयो होला, कतिले पोइममा माया माया भन्नुहुन्छ। मेरो हिसाबमा चाहिँ पोइममा फर्स्ट टाइम माया भन्ने मान्छे म हो क्या। अनि के भयो भने अब म अहिले त जिउँदैछु नि त, अनि मैले सोचेँ होइन यार, मैले त यो माया भन्ने चिज त मैले भने हो, मैले लेख्नुपर्छ। मैले यहाँबाट ट्याटु पनि लेख्थेँ क्या नर्मली, यो चाहिँ अहिले मेटिसक्यो, फेरि एउटा रिकभर गर्नु मन छ। मैले माया लेख्नुको कारण चाहिँ म मरे पनि मेरो शब्द चाहिँ नमरोस् न त है। अनि सबैजनाले माया गर्नुहुन्छ, अनि हरेक चिजमा माया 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 भन्दा भन्दै ओके मलाई कलिकता बाटोमा पनि माया भन्छन् क्या, ओ माया के छ भन्छन्, अनि अब नामै माया भइसक्यो, यस्तै छ।
त्यही त, तपाईँको मैले यो ट्यालेन्ट देख्दाखेरि मलाई यस्तो लाग्यो तपाईँ भर्खरै अन the spot poetry हुन्छ नि बोल्दा
हजुर,
आज प्रसङ्गमा हुँदा हुँदै तपाईँ र म एकछिनपछि एउटा गेम पनि खेलौँला।
बोल्दै प्रसङ्गमा। हजुर।
जस्तै फ्री ऱ्यापर गर्ने मान्छे देख्नु भएको छ तपाईँले, म चाहिँ फ्री पोइट्री पनि गर्छु क्या, एकदमै फ्री स्टाइल पोइट्री।
हजुर, फ्री स्टाइल पोएट्री।
तपाईँको जुन वर्ड म जुन वर्ड निकाल्नुहुन्छ नि त्यो
एकदमै,
हजुर हजुर,
वर्डलाई म पोइट्री बनाएर मान्छेलाई भन्नु सक्छु, त्यो पनि छ है मसँग कला भन्छ नि त्यसलाई पनि।
त्यो एकदमै राम्रो कला हो। तपाईँको शब्दलाई तपाईँको एकछिनमै मिलाउन सक्ने,
एकदम।
हजुर हजुर हजुर
शब्दलाई एउटा लयमा लैजान सक्ने।
हजुर,
ओके, रामकृष्ण ढकालले पनि एउटा के गर्न सक्नुहुन्छ भने गीत गाउनुहुन्छ अनि अगाडिदेखि पछाडि जानुहुन्छ, फेरि
हजुर।
उल्टो गीत, उल्टो गीत गाउने,
पछाडिबाट अगाडि आउनु सक्नुहुन्छ क्या। त्यो एकाध मान्छेमा पनि त्यो
त्यही गीतमा।
त्यही गीतमा।
सम्भव देखिन्छ क्या। त्यसले गर्दा उहाँमा त्यो खुबी एउटा शब्दलाई एउटा पोएट्रीमा ढाल्न सक्नु भनेको एकदमै राम्रो हो कि।
होइन, तपाईँको सोचेर सम्झेर टाइम लिएर कोर्दै मेट्दै धेरै जसले पनि धेरै मान्छेले गर्न सक्छ होइन।
गर्न सक्छन् अन the spot.
हो हो
सोच्दा सोच्दै तपाईँको 2-4 सेकेन्डको अन्तरमा सोचेर एक दुईवटा शब्दलाई जोडेर एक दुईवटा शब्दलाई प्रसङ्गलाई लिएर बनाउन सक्नु भनेको त्यो एकदमै
हजुर हजुर,
हो,
राम्रो कला हो होइन।
खुबी।
म एप्रिसिएट गर्छु तपाईँ आउनुभएको होइन।
thank you so much, thank you so much.
पोइट्रीको कुरा गर्दा गर्दै अब हामी कुरा तपाईँसँग जोड्न चाहेँ है।
हजुर
तपाईँ अहिले हामी नर्मल कुरा गर्दाखेरि तपाईँ नेपालमा त्रिचन्द्र कलेजमा पढ्नुभएको भन्नुभयो होइन, तपाईँ त्यहाँ पोलिटिक्समा इन्भल्भ हुनुहुन्थ्यो?
हजुर, एकदमै। म एउटा चाहिँ कस्तो भने नेपाली पोलिटिक्सलाई राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग यसको आफू पोलिटिक्स सबजनाले गर्नुपर्छ भन्ने छैन कि, यसलाई बुझ्नु सबभन्दा ठुलो कुरा हो भन्छु म चाहिँ।
हजुर। हजुर।
अनि त्यसले गर्दा म त्रिचन्द्र कलेज मेरो चाहिँ +2 मैले एडमार्क एक कलेजबाट गरेको, वहीँ त्यो कलङ्कीमा छ। अनि +2 चाहिँ मैले त्रिचन्द्र कलेजमा गर्दाखेरिमा त्यहाँ मेरो सम्पूर्ण धेरै अग्रज दाईहरूसँग चाहिँ भेटघाट भयो। विकराल अवस्था नै छ हो, किनभने नेपालमा यो तपाईँको यो विद्यार्थी यो हुन्छ नि चुनाव, विद्यार्थीको चुनाव हुन्छ नि, एकदमै ऊ गाह्रो छ क्या।
हजुर।
अब यो वर्ष होला अर्को वर्ष होला भनेर कुरिरहनु पर्ने अवस्था छ कि। अनि त्यसले गर्दाखेरिमा त्रिचन्द्र कलेजमा चुनाव हुन यति गाह्रो छ नि, यति गाह्रो छ। बिचरा दाईहरू डबल ब्याचलर्स गर्नुहुन्छ, कोही मास्टर्स डबल गर्नुहुन्छ कि, त्यहाँनिर चाहिँ केही अपर्च्युनिटी पाएर केन्द्रमा जाउँ
त्यही पोलिटिक्समा इन्भल्भ हुनलाई।
हुनलाई बिचरा।
हजुर।
अनि अब त्यो मैले चाहिँ एकदमै नजिकबाट देखेँ कि। अनि जुन अहिले अब तपाईँको राजनीति के छ भने विचारको एउटा चाहिँ जोसँग भिजन छ नि उसको हो क्या राजनीति। अब यो गफ गफ गरेर एउटा चाहिँ म यो गर्छु त्यो गर्छु तपाईँहरूलाई त्यो भएन कि जसले गर्छ नि उसलाई ट्रस्ट गर्ने बेला आएको छ क्या। त्यसले गर्दा म अहिले पनि एउटा चाहिँ भन्नुपर्दा त्रिचन्द्र कलेज मात्र नभनौँ, नेपालको अधिकांश कलेजहरू छन् नि, एकदमै उहाँहरूलाई चाहिँ पोलिटिक्सको बारेमा त अब जन जनमा त्यो भने विद्यार्थीको मनमा नै थाहा छ, तर पनि के भइदियो भने उनीहरूले चाहिँ अब त्यहाँबाट केन्द्रमा कसरी जाने, कोही केन्द्रमा गएर चाहिँ चाप्लुसी कसरी गर्न सकिन्छ र केन्द्रमा गएर आफूले चाहिँ हालिमुहाली कसरी गर्न सकिन्छ भन्नुहुन्छ कि।
हजुर।
तर त्यो अहिले एकदम गाह्रो छ नेपालको सिचुएसनमा चाहिँ।
त्यही त, नेपालको केसमा मलाई के लाग्छ भने मान्छेहरू अलि सचेत भइसक्यो। पहिला जस्तो एक भाषण गरेको भरमा भनेको भरमा मात्रै मान्छेको मन जित्न सकिँदैन होइन।
हजुर, सकिँदैन, एकदमै एकदमै
पार्टीभित्र त होला तपाईँको पावर लगाएर यताउता गरेर मान्छे पोजिसनमा माथि जाला, तर साँच्चीकै जनताको मन जित्न नेपालको त्यो पोलिटिक्समा अगाडि बढेर माथि जानको लागि होइन रिजल्ट चाहिन्छ कि, हो कि होइन?
एकदमै एकदमै गाह्रो छ एकदमै रिजन। अहिले जुन अहिले म एउटा प्रसङ्ग जोडिहालेँ, अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ नि, अहिले रवि लामिछानेजी हुनुहुन्छ, अहिले त अहिलेको हाम्रो निवर्तमान गृहमन्त्री हुनुहुन्छ कि, उहाँको अहिले हुन त विभिन्न सहकारी काण्डहरूदेखि लिएर हरेक कुराहरूको अहिले उहाँलाई चाहिँ एउटा प्रकरणहरू ल्याइरहेको छन् होइन।
हजुर। हजुर।
यो राजनीतिक प्रतिशोध हो वा गरेकै हो त्यो चाहिँ अब हामीले यहाँबाट भन्ने कुरो त होइन। तर कस्तो भने एउटा त्यो पुरानो राजनीतिक पार्टीलाई चाहिँ छोडेर अहिले तपाईँको नयाँ राजनीतिक पार्टी अहिले एउटा चाहिँ 6 महिनामा एउटा पार्टी स्थापना, मान्छेले एउटा संस्था स्थापना गरे होइन क्या, एउटा भनौँ न एउटा चाहिँ एउटा कम्युनिटी होइन कि त्यो होल नेसन, यो नेपाल त एउटा ठुलो एउटा देशै हो नि त भनौँ न। त्यो देशमा चाहिँ एउटा राजनीतिक पार्टी खोलेर त्यसमा चाहिँ 20-21 सिट ल्याउनु भनेको not a joke क्या है। तपाईँको त्यो पनि 6 महिनाको अन्तरालमा त्यो के को लागि भने के को उपज भन्दाखेरिमा चाहिँ यो पुरानो पार्टीहरूको चाहिँ जुन एउटा चाहिँ राजनीतिक वितृष्णा छ नि, मान्छे जनताप्रतिको एउटा चाहिँ उनीहरूले गरेको व्यवहारहरू चाहिँ अपचित हो क्या।
अब बरु केही अब मान्छे नयाँ मान्छे आएर केही गर्लान् भनेर चाहिँ आज त्यो ठाउँमा पुऱ्याएको हो नि त। तर आज अब मान्छेले राजनीति प्रतिशोध गर्ने धेरै छन् नि त यसरी। अब हाम्रो गगन दाईहरू अहिले हुन त अहिले उहाँ हुनुहुन्छ, के भन्छ अरे, नेपाली काङ्ग्रेसमा हुनुहुन्छ नि, विश्वप्रकाश शर्मा हुनुहुन्छ। उहाँहरूले अब एउटा चाहिँ अब यो राजनीतिक कन्फ्लिक्ट भनौँ या म चाहिँ के भन्न चाहन्छु भने छ नि उहाँहरूलाई, तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ क्या, हामी तपाईँहरूलाई युवा भन्छौँ, हामी बरु तपाईँहरूको एकदमै बुढा हो, हामी त्यो भन्न चाहन्छौँ होइन। तर तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, देशको लागि केही गर्नुहोस् न है। हामी विदेशी अहिले हेर्नु, नेपालको एयरपोर्टमा तपाईँको चाहिँ दिनौँ 1500देखि 2000 मान्छे चाहिँ तपाईँको विदेशको एउटा जानको लागि पासपोर्ट बोकेर आउँछन् कि। त्यो अवस्था नआओस् न है। मान्छेले देश, हाम्रो देशलाई रिमिटेन्सले चाहिँ गर्नु परेको छ क्या, धान्नु परेको छ क्या। हेर्नु त उहाँ अब नेपाल सरकारको एउटा के चाहिँ एउटा ऊ भयो भन्दा, ल पासपोर्ट बनायो अनि ल विदेश जाओस्, गएर कमाओ, त्यहाँबाट चाहिँ हामीलाई रिमिटेन्स पठाऊ, हामी यहाँ राजनीति गर्छौँ है, हामी देश चलाउँछौँ। त्यसरी चल्छ देश? त्यसरी होइन नि त। सकभर हामी युवा जगत त के भने अझै हामी अहिले विदेशिएका छौँ नि, हामी यहाँको पासपोर्ट यहाँको त्यो लागि होइन, हामी त्यो एउटा रोजीरोटीको लागि आएको हो क्या भन्नुपर्दा होइन। अब हाम्रो नेपालमा के अपर्च्युनिटी पाएन भने त हामी यहाँ केही गर्नु, बिजनेसदेखि लिएर केही गर्ने एउटा सोच छ भने यहाँ पनि गर्न सक्छौँ नि त। हो त्यो अब हामीलाई बरु एउटा म चाहिँ यो भन्छु, नेपाल फर्काउने वातावरण गरौँ होइन। नेपाल फर्काइदियो भने हामी पनि तपाईँहरूको साथ सहयोग सपोर्ट लिएर देश विकासमा लागौँ के होइन। हामी स्वतन्त्र देश भन्छौँ हामी आज के, नेपाललाई एकदमै ओ यो त हाम्रो सार्वभौम सत्ता सम्पन्न देश भन्छौँ, तर भित्रभित्र खोक्रो भइसकेको छ कि हेर्नु, विभिन्न एउटा चाहिँ विभिन्न देशहरूको चाहिँ एट्र्याक्टमा परिसकेको छ देश आज। बाहिरी रूपमा देखिएको छैन, भित्री रूपमा तपाईँको धेरै विकराल अवस्था छ क्या। त्यसले गर्दाखेरिमा यो कुरा चाहिँ एकदमै हामीले यो सचेत वर्ग हामी अहिले युवा जति छौँ नि, हामीले बुझेका नि छौँ, यसलाई चाहिँ बुझ्नु नि पर्छ र यो चाहिँ एकदमै सम्बन्धित ठाउँमा पहल पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो विषयमा मलाई के लाग्छ भने होइन, समस्या के हो त होइन, समस्या के हो, त्यो सोलुसन दिनको लागि त्यही क्षेत्रमा त्यही साइडमा विज्ञ मान्छे चाहियो कि।
हजुर। एकदमै।
फर इक्जाम्पल अब तपाईँ गीत गाउनुहुन्छ, पोएट्री लेख्नुहुन्छ होइन, तपाईँको ट्यालेन्ट छ नि त, तर त्यो सही ठाउँमा सदुपयोग हुनु पऱ्यो नि त त्यसको लागि त होइन।
हजुर।
सेम केस नेपालको केसमा पोलिटिक्स गर्ने कुरामा के छ भने, राजनीति गर्ने कुरामा जति पनि मान्छेहरू माथि छन् नि पोजिसनमा, तिनीहरूको एक्चुअल प्रपर त्यो ट्यालेन्ट स्किल केही पनि छैन, बोल्ने र मान्छेलाई तल पछाडि पार्ने, कोही कसैलाई झार्ने, कसैलाई माथि लाने।
एकदम एक्ज्याक्टली,
अहिले देखियो नि त, अलिकति मान्छेसँग स्किल छ भने रियल लाइफमा जुन स्किल छ नि त्यो भएपछि कति फरक पर्छ भन्ने त बालेनबाट देखियो नि त।
एकदम हो, To the point.
कि होइन? ऊ रियल लाइफमा इन्जिनियर थियो, इन्जिनियर भएर त उसले त्यहाँको इन्फ्रास्ट्रक्चर सबै बनाइरहेको छ नि।
हजुर। हजुर।
किनभने उसँग त क्लियर म्याप छ दिमागमा, के गर्नुपर्छ के गर्नुपर्दैन भन्ने कुरा।
हजुर एकदम।
त्यस्तै अर्को इक्जाम्पल के दिन्छु भने चाइनामा, है, जब चाइनाले 40 वर्ष अगाडि हामी चाहिँ कोहीसँग वार नगरिकन, कसैलाई पनि अट्याक नगरिकन हामी चाइनालाई माथि पुऱ्याउँछौँ, उनीहरूको स्लोगन के थियो भने पिसफुल राइज।
हजुर। हजुर। हजुर।
पिसफुल राइज भनेको अमेरिका ब्रिटिस जस्तो दुनियाँलाई लुटेर होइन कि केही नगरिकन आफ्नै मेहनतले आफ्नै उसले माथि जाने।
सेल्फ
अब त्यसको लागि त अब देश विकास गर्नलाई त मेन पहिला फर्स्ट भनेको इन्फ्रास्ट्रक्चर चाहियो, बाटो चाहियो, कन्स्ट्रक्सन चाहियो, फ्याक्ट्री चाहियो, यो चाहियो, त्यो कुराहरू चाहियो नि त।
एकदम। हजुर।
चाइनाले के गर्यो भने पार्लियामेन्टमा 60% सबै इन्जिनियर।
इन्जिनियर हो, एकदम हो।
चाइनाको अझै पनि पार्लियामेन्टमा 50% भन्दा बढी मान्छेहरू सबै इन्जिनियर छ कि पोलिटिक्समा। नेपालमा को छ पोलिटिक्समा इन्जिनियर भन्नु त? बालेन त मेयर हो, पोलिटिसियन होइन होइन, ऊ त अझै पार्टीमा इन्भल्भ छैन, हो कि होइन? अनि नेपालको प्रब्लम के हो, नेपालमा राम्रो इन्फ्रास्ट्रक्चर छैन।
हजुर।
एउटा त्यो भनेको स्टार्टिङ पोइन्ट हो नि त देश विकास गर्नको लागि।
एकदम एकदम।
जब इन्फ्रास्ट्रक्चर भयो भने गाउँ गाउँमा फ्याक्ट्रीहरू खुल्ला, यो खुल्ला, त्यो खुल्ला, त्यहाँको कृषिको सामान अन्त लगेर बेच्न सकिएला, हो कि होइन?
एकदम।
मेन स्टार्टिङ पोइन्ट भनेको इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो। त्यसको लागि माथि पोजिसनमा त्यसको बारेमा बुझेको मान्छेहरू चाहियो, चाहियो, त्यो छैन।
एकदम विज्ञ मान्छे चाहियो नि त,
त्यही भएर मलाई के लाग्छ, जे समस्या हो त्यही समस्याको समाधान दिने मान्छे त्यो पोलिटिक्समा नभएसम्म नेपाल बन्दैन क्या।
एकदम। तपाईँले पार्लियामेन्टको कति हेर्नुहुन्छ होइन, त्यहाँ पार्लियामेन्टमा चाहिँ त्यहाँ हाम्रा सांसदहरू हुनुहुन्छ नि, बिचरा एउटा किताब एउटा लेखेर लानुहुन्छ कि त्यहाँ गएर बिचरा पढ्न नै सक्नुहुन्न।
हजुर।
भिजन के छ त हेर्नु त?
छैन।
पढ्न नसक्ने मान्छेको भिजन के हुन्छ भन्नु त?
हजुर।
र मैले एउटा चाहिँ मलाई फेरि भन्दिनँ हाम्रो प्रत्येक सांसदलाई इङ्ग्लिस आउनुपर्छ भन्दिनँ क्या म, किनभने प्रत्येक हामी भनेको नेपाली हाम्रो भाषा छ नि त, नेपाली भाषाबाट मतलब व्यक्त गर्न सक्ने भए पनि हामीलाई हुन्छ क्या, तर भिजनेबल एकदम राइट ठाउँमा राइट मान्छे पुग्यो भने हामी त्यसलाई एप्रिसिएट गर्छौँ, उहाँलाई साथ सहयोग सपोर्ट गर्छौँ।
एक तपाईँलाई के अरे उदाहरण दिनुभयो, बालेन। बालेन मान्छेले गजेडे नि भन्छन् क्या, मान्छेले एकदमै शीर्ष नेताहरूबाटै नि म त्यो सुन्छु क्या, एउटा गजेडी एउटा चाहिँ देशको चाहिँ एउटा भनौँ न महानगरको चाहिँ ऊ भएको छ, मेयर भएको छ, तर उसले चाहिँ यो गर्यो त्यो गर्यो भन्नुहुन्छ। तर उसको भिजन हेर्दाखेरिमा साँच्चीकै ऊ एउटा चाहिँ पहिला ऱ्यापर थियो होला, अहिले म उसलाई चाहिँ एकदम महानगरको नि विकासको लागि चाहिँ एकदमै राम्रो गरेको मान्छे मान्छु क्या। उसले जति गरिरहेको छ नि, अहिले जम्मा 2 वर्ष भयो हेर्नु त, अझै 3 वर्ष, अब अझै 2.5-3 वर्ष त बाँकी छ नि, अझै के गर्ने हो भोलि होइन, त्यस्तै मान्छे आउनुपर्छ भन्नेमा म त्यो पक्षमा छु क्या। अहिले यो रवि लामिछानेको म एउटा प्रसङ्ग निकालेँ। खासमा उहाँ एकदम राजनीतिक रूपमा विज्ञ मान्छे चाहिँ, मतलब धेरै एकदमै राजनीतिमा धेरै पर्फेक्ट मान्छे चाहिँ होइन है, एकदम कच्चा नै खेलाडी हो उहाँ पनि। किनभने उहाँलाई अहिले युज गर्नका लागि केपी शर्मा ओली, हाम्रो प्रचण्ड, शेरबहादुर देउवा, उहाँहरूले नि अघि त्यो संसदमा कति कुरा हामीले कन्फ्लिक्ट देखिन्छ नि, ए तपाईँको यदि 15 दिन के अरे तपाईँको चाहिँ एक दिन अगाडि ल हामी तँलाई सपोर्ट गर्छौँ, देशको प्रधानमन्त्री दिन्छु भन्ने मान्छे भोलिपल्ट तपाईँको के भइदियो, होइन म अहिले प्रधानमन्त्री बन्न म सक्षम छैन, म एउटा चाहिँ गृह प्रशासन चलाउँछु, देशको चाहिँ व्यथितिहरूलाई चाहिँ त्यसलाई चाहिँ म निर्मूल गर्छु भनेर आएको मान्छे, ओहो यो त हामीभन्दा अगाडि बढ्यो है। अब ऊ त राजनीति हुटुटी एउटा जनमानसले चाहिँ सपोर्ट गरे मान्छे हो नि त होइन। अब उसको हेर्नु तपाईँको चाहिँ मान्छेको ट्रान्जेक्सनहरू धेरै देखिन्छ हेर्नु ब्याङ्कमा। तपाईँ यहाँ पोर्चुगलमा हुनुहुन्छ नि, तपाईँको घर लिनुभएको छ भने तपाईँको इलेक्ट्रिसिटीको बिलको तपाईँको त्यहाँनिर ऊ हुन्छ होइन, ट्रान्जेक्सन हुन्छ, पानीको हुन्छ, सबैको हुन्छ नि। भोलि तपाईँ नेपाल जानुभयो भने यहाँ तपाईँको बिलहरू यताउता तपाईँको त्यो त यहीँ तपाईँलाई फाइनहरू पर्ने भन्ने त्यो त हुन्छ नि त नर्मल्ली हो। त्यस्तै हो, अब मान्छेको ट्रान्जेक्सनहरू छन्। मैले एकदम फेरि यहाँ रवि लामिछानेलाई चाहिँ मैले एकदमै उ गरेको होइन, फेरि उहाँको सपोर्ट लिएको होइन, तर यो जमातलाई छ नि जसरी हुटुटीमा ल्याउनु भएको छ नि, यो चाहिँ मैले प्रशंसा गरेको हो क्या। यसरी चाहिँ मान्छे एउटा चाहिँ युवा मान्छे चाहिँ आउनुपर्छ है अगाडि, यसले चाहिँ देशमा विकास गर्नुपर्छ है, विकासका नीतिहरू ल्याउनुपर्छ है। उहाँमा एउटा चाहिँ के छ नि जनमानसलाई हुटुटीमा ल्याउने उहाँको एउटा त्यो क्यापेसिटी छ भने त्यसमै अरू मान्छेहरू चाहिँ के गर्न सक्छन्, इन्भल्भ भएर चाहिँ एउटा विकासका योजनाहरू खाका कोर्न सक्छन् नि त। यो चाहिँ मेरो एकदम यो पो हो क्या। कति उहाँहरू चाहिँ 70-80 वर्षको एउटा राजनीति भनेर बस्नुहुन्छ, विरासत गर्नुहुन्छ, उहाँ बिपीलाई तपाईँको सम्झनुहुन्छ, यहाँ मोहन अधिकारी उहाँलाई सम्झनुहुन्छ, हुन्छ नि, आफ्नो पार्टीको लाइन छ नि त। तर त्योभन्दा पनि अब देशमा चाहिँ एकजुट हुनुपर्ने आवश्यकता छ है। त्यही हेर्नु, त्यही राजनीति, नेपालको राजनीति पोर्चुगलदेखि युरोपियन युनियनहरूमा पनि तपाईँको छ क्या। यहीँ पोर्चुगलमा नि हेर्नु, अब मैले एकदमै
मलाई पोर्चुगल र नेपालको राजनीति उस्तै उस्तै लाग्छ, सिमिलर बुझ्दाखेरि
हो एकदम। तपाईँले नि मैले तपाईँले बुझेको र मैले बुझेको एउटै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ पनि हेर्नु, एनआरएनए अहिले यहाँ गठन गरेको छ, यो चाहिने पनि हो र अपरिहार्य पनि छ। यदि सच्चा काम मान्छेको समस्याको समाधान गर्ने हो भने हामी नेपालीहरूको लागि अब होइन हुन्छ नि। एउटा कस्तो भने एनआरएन के भइदियो भने यहाँ पनि पोलिटिक्स भइदियो क्या। यहाँ चाहिँ तपाईँको चाहिँ एमाले, माओवादी, काङ्ग्रेस, रासोपा सङ्गठन विस्तार आफ्नो छ ठाउँमा छ। तर म के भन्छु भने नि, एनआरएनए गठन गर्दाखेरिमा, एनआरएनए बनाउँदाखेरिमा चाहिँ
एनआरएनको मुख्य मुद्दा चाहिँ के हो? यिनीहरूको गठन हुनुको रिजन, यिनीहरूको पर्पज चाहिँ के हो?
यो चाहिँ के भने सम्पूर्ण विदेशीका हामी जति पनि हामी यो नेपालीहरू छौँ नि, यिनीहरूलाई चाहिँ एकरूपता गरेर एक ठाउँमा ल्याएर भोलि परेको समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ। यहाँ भएको हाम्रो जुन विकराल अवस्था छ नि, यसको चाहिँ समाधान गर्नुपर्छ भन्नेको एउटा चाहिँ ऊ हो। अहिले पोर्चुगलको तपाईँलाई थाहा छ, रिसेन्टली भन्नुपर्दा पासपोर्टको एकदमै समस्या छ नि हेर्नु त। साइप्रसदेखि रोमानिया, बुल्गेरियाबाट मान्छे आउँछन् नि नेपालीहरू जति पनि, बिचरा बिच बाटोमा पासपोर्ट फालेर आउनुपर्छ क्या। किन थाहा छ तपाईँको त्यो ठाउँ त्यो देशको कुनै पनि ट्रान्जेक्सनमा चाहिँ इटाली भयो, तपाईँ क्रोएसिया भयो, त्यतिर चाहिँ यदि पासपोर्ट समात्यो भने जुन देशबाट आएको त्यही देशमा डिपोर्ट गर्छ या नेपाल डिपोर्ट गर्छ क्या। त्यस्तो अवस्था छ नि त। त्यसले गर्दाखेरिमा त्यो पासपोर्ट फाल्नै पर्ने हुन्छ र यहाँ आएर के गर्नुपर्ने हुन्छ, नयाँ पासपोर्ट बनाउनै पर्ने हुन्छ। अब तपाईँको लिगल प्रोसेसमा जानुपर्छ, भोलि बायोमेट्रिक दिनुपर्छ, हरेक हुन्छ नि त। त्यसको लागि फेरि हामी अर्को स्पेन, अब हाम्रो राजदूतावास स्पेनमा छ नि त, त्यसपछि फ्रान्समा छ, त्यहाँ गएर बनाउनु पर्ने अवस्था छ क्या। तर त्यो एउटा चाहिँ अस्ति एउटा कार्यक्रम ल्याएन, पटक पटक तपाईँको ल्याउनु भएको छ क्या पासपोर्टको लागि।
पासपोर्टको लागि।
अब त्यो जम्मा 600 जनाको लागि 1000-1500 जना ल्याउनुहुन्छ। यहाँ हामी तपाईँको त्यस्तो समस्या भएको मान्छेहरू ल 20-30 अराउन्ड के 20,000 भनौँ न, हजारको हाराहारीमा छौँ क्या। त्यसको चाहिँ एउटा कार्ययोजना एउटा चाहिँ एकदम बनाएर चाहिँ उहाँहरू अगाडि बढेर त्यो समस्या गरिदिनु भयो भने भगवान् मान्छौँ क्या हामी एनआरएनलाई, होइन। कन्सुलेट अहिले नेपालको कन्सुलेट छ, उहाँले समन्वयन गरेर एनआरएनए जति छन् नि उहाँहरूको समस्या क्या, जति पनि यो अहिले समस्या छ पासपोर्टको, स्पेन जाँदाखेरिमा तपाईँको कम्ती अनि 500-600 युरो खर्च हुन्छ। बरु यहाँ ल ठिक छ, तपाईँको थोरै पैसा बढाएर यहीँ समस्याको समाधान गरिदिनु न। यो गरिदियो भने हामीलाई पनि ढुक्क। भोलि तपाईँको बिच बाटोमा जाँदाखेरिमा पुलिसले समातेर भोलि डिपोर्ट हानिदियो भने बा भोलि कुनै समस्या आइदियो भने एउटा यत्रो तपाईँको 15-20 लाख रुपियाँ खर्च गरेर आएको देश हो नि त। यहाँ केही गर्छु, केही एउटा डकुमेन्टेसन बनाउँछु, भोलि मेरो परिवार देखेको ठाउँ हो नि त। तर त्यो अवस्थालाई चाहिँ मान्छेले एउटा एनआरएनएदेखि लिएर सबैले समन्वयनकारी भूमिका खेलेर यदि त्यो पासपोर्टको यो एउटा हाम्रो छ नि समस्या, त्यसलाई समाधान गरिदियो भने हामी भोलिबाट एनआरएनएले यो काम गरेको थियो है भन्ने एउटा चाहिँ गर्वको साथ भन्न सक्छौँ नि त। हो, त्यही भएर म यो भन्छु कि जति पनि अहिले पासपोर्टको समस्या छ, अहिले जति पनि एउटा चाहिँ यो ठाउँमा आएर चाहिँ उनीहरूको जुन अवस्था नेपालीहरूको छ, यसको लागि चाहिँ एनआरएनएले केही महत्त्वपूर्ण भूमिका खेल्दैदेखि चाहिँ हामीले देख्दैदेखि चाहिँ भोलि प्रशंसा गर्न लायक पनि हुन्छ। अनि ओहो, नेपालको राजनीति भन्दा एकदम अलग रहेछ है यहाँ चाहिँ। गर्नुहोस् राजनीति, तपाईँहरूको आफ्नो एउटा राइट हो, पर्सनल राइट हो नि त। तर हाम्रो केही पब्लिक एउटा सर्भिस डेलिभर गर्दा चाहिँ तपाईँहरूले केही देखिने कार्य गर्नुहोस्, देखिने ताले गर्नुहोस्,
समस्या समाधान गर्ने खालको राजनीति गर्नु विदेशमा भइसकेपछि होइन।
गर्नुहोस्। एकदमै नेपालकै राजनीति गरेर यहाँ ढुङ्गा र मुढा गर्ने त होइन नि। अब हेर्नु, ढुङ्गा र मुढा गर्ने जमाना त गयो नि हेर्नु त।
हजुर एकदम।
अब त हामीले विचारको राजनीति एउटा चाहिँ गर्नै पर्छ क्या, do or die क्या, हामीले गर्ने कि मर्ने त्यो किसिमको राजनीति गऱ्यौँ भने सबले सपोर्ट गर्छ क्या। तर हामी त के गर्छौँ, ए एउटा चाहिँ पब्लिकको एउटा चाहिँ माया पाउनको लागि होइन यो गर्ने त्यो गर्ने, त्यो होइन कि एउटा चाहिँ ठेट काम गर्नु पऱ्यो क्या, त्यो भन्छु म चाहिँ।
समस्या के हो अनि त्यसको समाधान खोज्ने, त्यस्तो खालको मान्छे राजनीतिमा जानु पऱ्यो।
खोज्नु
विदेशमा भएकोहरू एनआरएनमा लाग्नेहरू तिनीहरूको प्रायोरिटी पनि मान्छेहरूको जेनरल समस्या के हो, मुद्दा के हो, त्यसको सोल्युसनतिर लाग्नु पऱ्यो होइन।
एकदम एकदम लाग्नु पऱ्यो कि। यहाँ चाहिँ तपाईँको एउटा चाहिँ नेपालबाट यहाँ एउटा चाहिँ राजदूतावास ल्याउनको लागि एनआरएनले नै भूमिका खेलेको छ भनेर म बुझ्छु क्या। तर कस्तो भने उहाँ गएर चाहिँ नेपालको र G2Gबाट क्या, गभर्मेन्ट टु गभर्मेन्ट, यहाँको नेपालको गभर्मेन्ट र पोर्चुगलको गभर्मेन्टसँग समन्वयन गराउने एउटा समन्वयन गराएर एउटा राजदूतावास खोलिदियो भने कति राहत मिल्छ भन्नु त।
तिनीहरूको समन्वय हो नि त्यो त एउटा। त्यही त।
हामीले यस्तो किसिमको एनआरएनएलाई यसरी गाली बेइज्जत गर्नै पर्दैन नि। उहाँहरूलाई चाहिँ एउटा चाहिँ राम्रो तरिकाले हामीले चाहिँ पासपोर्ट बनाउन सक्यौँ, हाम्रो विभिन्न तपाईँको पुलिस रिपोर्टहरू यहीँबाट एप्लाई गर्न सक्छौँ, हरेक कुरा हुन्छ नि त। कागजी प्रक्रियाहरू हामीले यहीँबाट गर्न सक्छौँ क्या। त्यसले गर्दा उहाँहरूलाई म यति बिन्ती गर्छु कि जति पनि अहिले पोर्चुगलमा बस्नुहुन्छ नेपालीहरू, उहाँहरूको समस्या छ, पासपोर्टको विकराल अवस्था छ, त्यो चाहिँ एकदम समस्याको समाधान गरिदिनुहोस्। हामीले तपाईँलाई भनेको छैन काम दिनुपर्छ भनेर क्या, किनकि यो हाम्रो रहर हो नि त पोर्चुगल आउनु। अब यहाँ आएर 2-4 महिना खट्नुपर्छ, बस्नुपर्छ, बाध्यता छ, त्यो हामीले त्यो जान्छौँ होइन। तर के भने भोलि यो चाहिँ पासपोर्टको कारणले गर्दा चाहिँ डकुमेन्टेसनमा चाहिँ के तपाईँको चाहिँ जुन समस्या आयो भनेदेखि त्यसले चाहिँ के हुन्छ भने मेन्टल्ली हरेक मान्छेलाई चाहिँ एकदमै असर गर्छ क्या होइन। त्यसले गर्दा त्यो चाहिँ समाधान गरिदिनुहोस्, त्यही चाहिँ आग्रह गर्न चाहन्छु।
त्यही त, यहाँ एम्बेसी ल्याउने कुराहरू फाइनल भइसकेको जस्तो सुनिरहेको थिएँ मैले, त्यो के वास्तवमा के थाहा छ?
यस्तो हो, यो मैले चाहिँ 2023 मे 10 मा चाहिँ नेपालको चाहिँ परराष्ट्र मन्त्री एनपी साउद उहाँ हुनुहुन्थ्यो, उहाँ पनि आएर जानुभएको हो है। अनि त्यतिखेर चाहिँ के भन्नुभएको थियो भने लगभग अब पोर्चुगलमा चाहिँ एउटा चाहिँ राजदूतावास खोल्नुपर्छ, यहाँ बासिन्दाहरू नेपाली एउटा चाहिँ मूलका बासिन्दाहरू धेरै भए, यहाँ पासपोर्टको समस्यादेखि लिएर यहाँ कागजी प्रक्रियाहरूको लागि चाहिँ एकदम समस्या छ, हरेक कुरो हुन्छ नि त। एमबिसी भएपछि आफ्नो बुबा आमा जस्तो लाग्छ क्या एकदमै। तपाईँको एमबिसी भनेको भोलि केही पऱ्यो भनेदेखि एमबिसीमा गएर गरौँ नि त भन्ने लाग्छ क्या हेर्नु। तर भोलि त त्यही एमबिसी नहुँदा के हुन्छ, फ्रान्सको एमबिसी, स्पेनको एमबिसी जानुपर्छ क्या। अनि त्यसले गर्दाखेरिमा आफूलाई हेर्नु त कस्तो, त्यसले गर्दाखेरिमा यो चाहिँ प्रक्रिया चाहिँ अगाडि बढेको छ, तर यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनु पऱ्यो क्या। आजभन्दा भोलिभन्दा यहाँ नेपालीको जमात एकदमै बढिसकेको छ, अब अझै पनि बढ्नेवाला छ। यो सेफ लग अहिले ब्लक भएकै मतलब ब्लक गरेको छ, अहिले बन्द गरेको छ भने पनि तपाईँको यो केही खोल्नु बित्तिकै यहाँ फेरि हजारौँ मान्छे आउनुहुन्छ कि नेपालीहरू, र त्यो समस्या अझै पनि रहिरहनेछ। त्यसले गर्दा एउटा चाहिँ कम्तीमा पनि एउटा तपाईँको चाहिँ एमबिसी खोलिदियो भने त भोलि यहीँबाट सबै कुराको समाधान हुने भयो है। यो कुरालाई चाहिँ उहाँहरूले बुझ्नुभयो भने एकदमै राम्रो हुने थियो भन्ने छ।
यो चाहिँ यहाँको एनआरएनले अलि पहल गर्यो भने
हजुर, एनआरएनएले प्लस यहाँ अहिले कन्सुलेट अहिले हाम्रो छ उहाँले, अनि र नेपालमा चाहिँ एउटा परराष्ट्र मन्त्रालयबाट समन्वयकारी एउटा चाहिँ राजदूतावास खडा गर्नुपर्छ भनेर चाहिँ उहाँहरू बिचको एउटा समन्वयन गराएर यहाँ त उहाँहरूले यो पहल कदम गर्नुभयो भने अवश्य पनि पोर्चुगल सरकारले पनि यसलाई चाहिँ मध्यनजर गर्नेछ।
अनि कन्सुलेट।
र अहिले जुन जति पनि समस्याहरूको बारेमा यहाँ ब्रिफिङ गऱ्यो भने यहाँको पोर्चुगल सरकारले पनि यसलाई साथ र सहयोग गर्नेछ। र यहाँ यो तपाईँको राजदूतावास खोल्नमा उहाँहरूले सायद मेरो विचारमा यस्तो हिचकिचाहट गर्दैन जस्तो लाग्छ मलाई चाहिँ पोर्चुगलले पनि।
मैले रिसेन्टली एक दुई हप्ता अगाडि यहीँ पोर्चुगलकै गभर्मेन्ट अफिसमा काम गर्ने मान्छे एउटा भर्खर यङ केटा, त्यो इन्टरनेसनल डेभलपमेन्ट होला, उसलाई भेटेको थिएँ मैले।
हजुर हजुर
उसँग ऱ्यान्डमली कुरा भएको थियो। उसले कुरा गर्दाखेरि यहाँ नेपालको एम्बेसी खोल्ने कुरा भइरहेको छ नि यहाँ भन्थ्यो उसले। उसलाई थाहा रहेछ कि त्यो कुराहरू। भनेपछि कुरा त चलिसकेको रहेछ, सबै भइसकेको रहेछ, तर यिनीहरूले सुरु गर्नमा चाहिँ किन ढिलाइ गरेको, अब त्यो प्रब्लम भयो।
हजुर, हो एकदम एकदम। अब कतिको चाहिँ व्यक्तिगत तपाईँको स्वार्थ हुन्छ यहाँ, हेर्नु है, यहाँ अब म भन्दिनँ व्यक्ति तोक्नु हुँदैन, म व्यक्ति तोक्न चाहन्न, तर यहाँ चाहिँ कस्तो छ भने उनीहरूलाई चाहिँ राजदूतावास खोल्दाखेरिमा कति फाइदा हुने र कति बेफाइदा भन्ने कुरामा लेखाजोखा उनीहरूको हुन्छ कि।
हजुर।
तपाईँको नहुँदाखेरिमा राजदूतावास नहुँदाखेरिमा उनीहरू चाहिँ एकदमै माथि हुने भयो क्या, अनि उनीहरूले जे काम गर्नुपर्ने उनीहरूलाई चाहिँ अन्डरमा गर्नुपर्ने भयो। अनि त्यसपछि अब सबै कार्ययोजना बनाउनु पर्दा उनीहरूले बनाउनु भयो, बुझ्नु भएन। तर यहाँ भइदो के भने राजदूतावास आएपछि त सबै तपाईँको उहीँ कार्यालयबाट हुने भयो, उनीहरूको त कुनै पनि ऊ भएन। त्यसले गर्दाखेरिमा यहाँ केही चिजहरू चाहिँ लुकेको छ भन्छु क्या म, ढिलाइमा केही चिजहरू चाहिँ एकदमै गडबड छ र यो गडबड चाहिँ नहोस्। तपाईँहरूको दुई चारजनाको राजनीति, दुई चारजनाको स्वार्थले गर्दाखेरिमा चाहिँ यत्रो धेरै नेपालीको भविष्य चाहिँ यदि अन्धकार हुन्छ भने यसलाई चाहिँ तपाईँले मध्यनजर गर्नै पर्छ है। यसलाई चाहिँ तपाईँहरूले चाहिँ समस्याको समाधानपट्टि जानै पर्छ भन्छु म चाहिँ।
त्यही त, अब हामी यो राजनीतिको बारेमा तपाईँले धेरै कुराहरू सेयर गर्नुभयो। म अब टपिक उहाँतिर मोड्छु होइन। तपाईँ नेपाली तारामा हुनुहुन्थ्यो।
हजुर,
नेपाली तारामा हुँदा तपाईँ त्यहाँ फर्स्ट गीत चाहिँ के गाउनुभएको थियो त्यो जर्नीमा, याद छ तपाईँलाई?
यो फर्स्ट गीत हिमाल सागरको गीत हुनुपर्छ।
हजुर
गीत चाहिँ छानी छानी माया बिक्ने बजार भेट्यो कि, यो गीत थियो है।
हजुर।
अनि यो गीत पछि मेरो सायद स्टार्टिङ नै गीतबाट भएको। अनि त्यो पछि प्रोग्राम सुरु हुँदै गयो, गाउँदै गयो, हुँदै हुँदै गयो होइन। अनि त्यतिखेर मैले पब्लिकको माया अलमोस्ट पाइसकेको थिएँ क्या। यता गए पनि टोलमा ओहो, यता गए पनि ओहो, त्यो एउटा क्रेज एउटा हुन्छ क्या त्यो कहिलेकाहीँ। जस्तै आफ्नो एउटा फ्रेम पाएपछि, पब्लिकको माया पाएपछि हामीलाई पनि माया गर्न मन लाग्छ अझै, अनि गीतलाई पनि माया गर्न मन लाग्छ। यसरी नै अगाडि बढेँ। अनि भोटिङ सिस्टम सुरु लगभग भइसकेको थियो। भएपछि तपाईँलाई हरेक कुरामा राजनीतिक मिसाउने चलन छ हाम्रो नेपालमा है।
नेपालमा।
सिङ्गिङमा त राजनीति हुन्छ भने अब यो रोड भत्काउने र रोड यो टाल्ने त यो कुरै भएन नि होइन।
एकदमै एकदम एकदम।
अनि त्यतिखेर पनि राजनीति सुरु भयो। अब भोटिङ सुरु भयो हो, भोटिङ सुरु भयो, सिम कार्ड किन्न सुरु भयो।
भोटिङ सुरु हुन थालेपछि।
एनसिएल चल्ती चलन छ नि त, एनसिएलको सिम किन्न थालियो, पोखरामा सिम किन्न थालियो, चितवनमा सिम किन्न थालियो, हरेक चिजमा सिम किन्न थालियो। अनि अरूले गरे त म चाहिँ किन नगर्ने त होइन। तपाईँ र म हामी दुइटामा ब्याटलमा छौँ। तपाईँले पनि आजको अब भोटको लागि तपाईँले पनि मार्केट गर्दै हिँड्नु भएको छ, म पनि मार्केट गर्दै हिँडेको छु। अनि सिम किन्ने चलन थियो, एउटा सिमबाट एक भोट, अर्को सिममा अर्को भोट, म पनि 5वटा सिम किन्नु नि त, 5 भोट त भयो नि। भोटिङ हुँदै हुँदै गयो। अनि बिस्तारै बिस्तारै बाहिरबाट सुन्दै आयो चलखेल। अब त मलाई दिने 50,000, त मलाई दिने 50,000, त मलाई दिने 50,000, कसले दिने पैसा अब, पैसा कसले दिने अब होइन। अनि सानैबाट सम्पत्ति नभएको मान्छे म पनि पर्छु। अहिले पो बाबाको सम्पत्ति, मेरो सम्पत्ति एड हुँदै आयो, भाइको सम्पत्ति एड हुँदै आयो, परिवारको सम्पत्ति एड हुँदै आयो। अहिले म माथि ग्रो भएँ। त्यो टाइममा केही थिएन नि त हामीसँग। अनि अब एउटा स्टेप बढ्नको लागि मैले 1-1.5 लाख खर्च त गर्न सक्दिनँ नि त होइन। अब मसँग भएको कलाले हो भने म ओके that's fine. अनि त्यो पछि सम्पत्ति पनि भएन, अब नाम कसलाई तोकेर साध्य हुन्छ र देशमा होइन। अनि पछि भोट कम भयो भनेर सुनियो। अनि म बाहिरिएँ, बाहिरिएपछि पनि मेरो मन खल्लो भएन, मैले सबैको अगाडि नै हो।
कति कुन सालको कुरा, कुन इयरको यो?
यो लगभग 3 वर्ष 3-4 वर्ष अगाडिको हो, 4 वर्ष अगाडिको कुरा। अनि म निक्लेपछि गीत गाउन छोड्ने भनेर सोचिसकेको थिएँ कि मैले आफूले आफूलाई। अनि फेरि फ्यामिलीको सपोर्ट छ मसँग, मम्मी बुवाले गाउनुपर्छ, ए एउटा निक्ले के भन्छ अर्को पनि छ नि त भन्ने भयो। अनि म गीत गाउँदै गीत गाउँदै गएँ। अनि चलचित्र विकास बोर्डबाट म फाइनल्ली अप्रुभ भयो क्या, यो मान्छे चाहिँ सिङ्गिङको लागि क्यापेबल छ भनेर एउटा कार्ड दिन्छ क्या चलचित्र विकास बोर्डले। हिरोहरूलाई पनि दिन्छ, सिङ्गरलाई पनि दिन्छ, मोडलिङलाई पनि दिन्छ। खास चाहिँ यो चुज गरिदिन्छ कि यिनीहरूले एउटा एउटा प्याकेज, एउटा सबैजना एउटा एउटा दिन्छ, सबैजना धेरै दिएको छैन होइन। अनि मैले कार्ड पाएपछि मलाई झन् हौसला आयो क्या, ल नि त म पनि केही चिज बन्न सक्छु कि अझै पनि भनेर। अनि त्यो नेपाली ताराको चिजलाई मैले त्यो मोमेन्टहरू छ नि सबै त्यो पैसाको चलखेल सबैलाई स्किप गरेर सबैलाई बन्द गरेर अनि म आफै आफ्नै फिल्डमा अब फ्रिडम, म फ्री गाउने भनेर अनि म गीततर्फ लाग्न लागेँ। अनि स्टुडियो जान थालेँ, चिनजान बढ्न थाल्यो, अनि हरेक चिजको मान्छेहरूलाई भेटेँ, शब्द लिन थालेँ। अनि यस्तै यस्तै भएर म इन्डस्ट्रीमा अलिअलि अलिअलि आउँदै म माथिल्लो तहमा आएँ। अनि फेरि अहिले ब्रेक भएको छ अहिले राइट now चाहिँ। यस्तै छ मेरो अहिले सिङ्गिङ जर्नीको स्थिति, लगभग यस्तै छ।
अझै पनि लेख्न चाहिँ लेख्नुहुन्छ?
म जहिले लेख्छु नि, अझै पनि लेख्छु है। मसँग दुई तिनवटा गीत रेडी भइसकेको छ। अब जाने बित्तिकै म दुईवटा गीत रेडी गरेर एउटा नेपालमा सुट गरेर एउटा पोर्चुगलमा सुट गर्छु भनेको छु। यो हल्का पोर्चुगल पनि देखाइदिनु न त भनेर। अनि दुईवटा गीत रेडी गरेको छु। अब नेपाल एकचोटि नेपाल छुट्टीमा भ्रमण गरेर दुईवटा गीत एउटा नेपालमा सुट गरेर एउटा पोर्चुगलमा सुट गर्ने सोच छ मेरो यसपालि प्लान।
अघि हामीले कुरा गऱ्यौँ तपाईँको एउटा जुन पपुलर भएको थियो नि गीत,
ए यो मेरो गीत
त्यो गाइदिनुहुन्छ?
ल म तपाईँहरूलाई गाइदिन्छु है। यो गीत सन्दर्भ एकदम मिठो गीत हो यो। अनि यतिखेर म सानै थियो हौ, लगभग 3-4 वर्ष अगाडि गीत हो क्या यो। पछि पछि पो टिकटकमा भाइरल हुँदै आयो, युट्युबमा भाइरल हुँदै आयो। अनि म तपाईँलाई यो एक लाइन गाउँछु है त। झुम्का हरायो तिम्रो मैले फेलै पारिन, लखर लखर डुली हिँड्छौ, लखर लखर डुली हिँड्छौ, कहाँ खस्यो पतै भएन, झुम्का ए झुम्का, झुम्का ए झुम्का, उकालो बाटो त्यो बिस्तारै तिमी हिँड्नु। यो गीत थियो है। अनि यो गीतको प्रसङ्ग अनुसार म गाउँदै आएँ, गाउँदै आएँ, स्टेजमा गाउँदै आएँ। अनि त्यो पछि मैले अर्को एउटा गीत पाएँ क्या। यो गीतमा मोडलिङ चाहिँ हाम्रो इन्डियाको मोडलले गर्नुभएको थियो कि यतिखेर। अनि एउटा मोडलिङ इन्डियामा आउनुभएको रहेछ उहाँ, इन्डियाबाट नेपाल आउनुभएको रहेछ। अनि नेपाल आएपछि नेपाली एउटा नेपालीलाई त धेरै भयो, एउटा इन्डियन खेलाउन त भनेर इन्डियनलाई क्याच गरेँ मैले मोडलिङको लागि। अनि यो गीत पनि एउटा थोरै गुनगुनाउन चाहेँ। मान्छे ओरिजिनल माया डुप्लिकेट, मान्छे ओरिजिनल माया डुप्लिकेट, तर पनि भइरहन्छ हाम्रो भेट, मान्छे ओरिजिनल माया डुप्लिकेट। यो चाहिँ कस्तो भएको थियो भने यो तपाईँलाई थाहा छ नि, सबै मान्छे ओरिजिनलै हो। हामी बाहिर रूप रङ सबै एकदम पर्फेक्ट छौँ, तर मान्छेको भित्रको मन सबै डुप्लिकेट हुन थालेको छ कि आजकल। सबै फेक पिपुलहरू भन्छन् नि, माया चाहिँ गर्छु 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 भन्ने, भित्रभित्र अफेयर तपाईँसँग, उता पनि affair. That's why I call मान्छे ओरिजिनल माया डुप्लिकेट। यो चाहिँ मैले हाम्रो यङको सबैजनाको लागि ओगटेको गीत थियो क्या। अनि यस्तै यस्तै भएर मसँग धेरै गीतहरू छ, अनि सबैजनाको पब्लिकको माया अझै पनि छ। म फेरि पनि अवश्य छिट्टोभन्दा छिट्टै नयाँ नयाँ गीतहरू लिएर आउनेछु।
त्यही त, गीतको कुरा त गर्नुभयो, तपाईँ गाउनुहुन्छ, लेख्नुहुन्छ होइन, धेरै अनुभव छ तपाईँसँग। अनि सँगसँगै कविताको बारेमा नि, कविता कुरा गर्दाखेरि मलाई यस्तो लाग्छ कि तपाईँ भर्खरको भर्खर कविता रेडी गर्न सक्नुहुन्छ होइन?
हजुर, यो भावनालाई बुझेर चाहिँ केही कुराहरू भन्न सकिन्छ है।
हजुर।
जस्तै तपाईँले कुनै शब्दहरू मलाई दिनुभयो भने म त्यो शब्दको थोरै निचोड निकाल्न सक्छु। ठाउँको ठाउँ भन्छ नि यसलाई, म थोरै निकाल्न सक्छु है।
तपाईँलाई कुनै पनि शब्द दियो
कुनै पनि शब्द दिनुभयो भने म त्यसको अर्थ चाहिँ निकाल्न सक्छु।
ओके,
ल शब्द दिनुहोस् न त, जसले दिनुहुन्छ ल एकजना। ल
अब आमा।
खै आमाको परिभाषा कसरी दिउँ माया, खै आमाको परिभाषा कसरी दिउँ माया, मैले तिमीलाई भेट्नुभन्दा अगाडि आमाको कोखबाट जन्मिएको माया, मैले तिमीलाई भेट्नुभन्दा अगाडि आमाको कोखबाट जन्मिएको माया। अरू कुनै शब्द?
तपाईँ के दिनु?
म चाहिँ तपाईँलाई विश्वास।
मैले हरेक चिज भोगेको छु आजकल, मैले हरेक चिज भोगेको छु आजकल, तर जब तिमीलाई पाएँ नि विश्वास गर्न थालेको छु आफूले आफूलाई आजकल। अरू के?
पैसा।
पैसा होइन, पैसाको लागि तपाईँलाई म गीततर्फ एउटा दिन्छु है त।
हजुर। हुन्छ।
पैसा कसले बनायो त हामीलाई थाहा छैन, सायद थाहा छैन है, थाहा छैन नि। दैव पैसा बनायो कसले पैसा बनायो, सुनकै महलमा निदाए पानी, सपना त सदा नै हो, खाली हात आयो खाली नै जान्छौ, पैसाले जल्छ र को। पैसाको लागि यो एकदमै पैसाको वर्ड एकदम भारी भएको कारणले मैले गीतलाई गीततर्फ लगाएँ।
यो तपाईँ आफै लेखायो?
होइन, यो गीत धेरै पुरानो गीत हो, यो धेरै पुरानो गीत हो यार, यो एकदम राम्रो गीत हो, यो धेरै हिट भएको गीत हो, तर पैसाको सन्दर्भ आएको कारणले चाहिँ यो क्या पैसा द्याट्स एकदम इम्पोर्टेन्ट छ लाइफमा है।
हजुर। हजुर।
अरू कुनै शब्द?
म दिन्छु नि त माया।
माया छैन,
माया दिइसक्यो? छैन
ए माया दिन्छु है,
छैन,
छैन छैन। माया त उहाँ कवितामै आउँछ नि।
माया
आउँछ फेरि उहाँको माया नै कविता हो है। फेरि अलिकति विषय, अलिकति विषयान्तर गरौँ।
ल ल चेन्ज गरौँ नि त।
साथी।
म कुनै समयमा लडेँ भने, म कुनै समयमा लडेँ भने मलाई साथ नदिनु अब तिमी भयो। मलाई कुनै समयमा म लडेँ भने मलाई साथ नदिनु तिमी, बस तिमी जहाँ छौ नि त्यहाँबाट नि मलाई तिम्रो एक एक मुस्कानको अवश्य पनि हात दिनु तिमी, मलाई तिमी जहाँ छौ जस्तो छौ एक एक मुस्कानको हात दिनु तिमी। साथी नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
नेपाल।
यो त एउटा गीत नै हो नि होइन? अनि अरू नेक्स्ट झन्डा।
झन्डा।
झन्डा, झन्डा भन्दा पनि हाम्रो नेपालको झन्डा, मलाई नेपालको झन्डा फर्फाउँदा एकदम मजा लाग्छ क्या है। अनि पोर्चुगलमा पनि प्रायः जसो मैले रेस्टुरेन्टमा देख्छु कि झन्डाहरू चाहिँ, अनि बाहिर बाहिर चाहिँ खासै देखिँदैन। रेस्टुरेन्टतिर अथवा काहीँ कुरा प्रोग्रामहरू जाँदाखेरि नेपालको झन्डा देखिन्छ क्या। मलाई मेरो यो हातले त्यो झन्डाको आकारलाई चुम्न मन छ। अब मलाई मेरो त्यो देशको झन्डा मेरो हातको आकारले चुम्न मन छ। अब मलाई यो पोर्चुगलको मरुभूमिबाट, मलाई यो पोर्चुगलको मरुभूमिबाट नेपालमा पुग्न मन छ। अब मलाई फेरि पनि यो पोर्चुगलको मरुभूमिबाट नेपाल पुग्न मन छ।
एकदम यो झन्डा चाहिँ कस्तो है, मैले यो सुत्ने ठाउँमै राखेको छु क्या। यो झन्डा भन्नु बित्तिकै मनमा कस्तो भारी भएर आउँछ क्या। मतलब एउटा नेपालको झन्डा एकदम युनिक पनि छ है फेरि विश्वमा चाहिँ।
हो हो
तपाईँको अरू देशको सबै सिमिलर छ क्या। तपाईँको चारवटा कोठा, म त कोठा बनाएर त्यो हुन्छ नि ट्रायङ्गुलर टाइपले त्यहाँनिर उनीहरूको त्यही हो एउटा कम्बिनेसन चाहिँ छुट्टै छुट्टै राखेको छ।
हो
तर नेपालको चाहिँ त्रिकोणात्मक छ क्या।
छ।
अनि त्यहाँ चाहिँ तपाईँको स्ट्रक्चरै डिफ्रेन्ट क्या। अनि त्यो हेर्दाखेरिमा सबै नेपाल, म विश्वको म हेर्छु एउटा फ्ल्याग, अनि नेपालको यो छुट्टै पाउँदा चाहिँ आफूलाई महसुस लाग्छ। पुस्तालाई मलाई एकदमै हाम्रो जुन पहिलाका पुस्ता थियो नि उहाँलाई एकदम धन्यवाद दिनु मन लाग्छ। युनिक छ नि त, त्यो युनिक भएको कारणले गर्दा कस्तो एउटा छुट्टै आभास आउँछ क्या। त्यही भएर अहिले उहाँले भन्नुभयो
हाम्रो नेपालको झन्डा ठ्याक्कै थाहा हुन्छ नि त, टाढाबाट सुन्ने ओ यो त नेपालको झन्डा है भन्छ कि मान्छेले।
रातो र चन्द्र सूर्य भन्दाखेरि ओ हेर्दाखेरि हेर्नु आधा चन्द्र मतलब त्यहाँनिर हुन्छ नि, अनि सूर्यको वा, अनि निलो एउटा चाहिँ छ त्यहाँ, त्यसपछि तपाईँको रातो एउटा रगतको निशानी भन्छ नि एकदमै क्या।
डिफ्रेन्ट छ क्या झन्डा।
अनि त्यही भएर एकदम गर्व लाग्छ।
त्यही टपिकमा बस्न चाहेन, अझै दुई चारवटा शब्द दिन्छु म तपाईँलाई, हुन्छ?
ओके ल ल।
विश्वास।
विश्वास। यहाँ आफ्नाबाट हार खाएको मान्छे म, यहाँ आफ्नाबाट हार खाएको मान्छे म, तिमीलाई कसरी विश्वास गरौँ माया? यहाँ आफ्ना मान्छेबाट हार खाएको मान्छे म, विश्वास तिमीलाई कसरी गरौँ माया? हेर न यहाँ पोर्चुगलका दलेहरू, हेर न यहाँ पोर्चुगलका दलेहरू पैसा माग्छन्, गिज्याउँछन्, दुनियाँ कुरा सुनाउँछन्। अब भन त म तिमीलाई विश्वास कसरी गरौँ क्या माया? ल भन त अब म तिमीलाई विश्वास कसरी गरौँ क्या माया? नेक्स्ट।
दुःख।
दुःख। ओके। म 9 महिना कोखमा हुँदा मेरो आमाले गरेको दुःख, म 9 महिना कोखमा हुँदा मेरो आमाले गरेको दुःख म ती दिनहरू अझै पनि म कल्पना गर्न चाहन्छु। म मेरो आमालाई यहीँबाट आफ्नो भक्कानीको मनबाट माया दिन चाहन्छु।
सुख।
सुख हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुन्छु होला सायद। सुख हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुन्छु होला सायद। तपाईँको जिन्दगीको हरेक खुसी तपाईँलाई मिलोस्, तपाईँको जिन्दगीको हरेक खुसी तपाईँलाई मिलोस्। त्यो जिन्दगी तपाईँको भाग हो, त्यो खुसी तपाईँलाई नै मिलोस्।
मन।
बगिरहेको समुद्रको आकार ठुलो हुन्छ अरे नि हो, बगिरहेको समुद्रको आकार ठुलो हुन्छ अरे नि हो। मेरो मन पनि तिम्रो मायाको लागि धेरै ठुलो भएको छ यार, मेरो मन पनि तिम्रो मायाको लागि धेरै ठुलो भएको छ यार।
धन।
धन। पैसाको आकार हुँदैन रे, धन सम्पत्तिको के कुरा गर्नु अब। पैसाको आकार हुँदैन रे, 2 रुपियाँको नोट र 1000 नोटको फरक हुन्छ नि त, एउटा सिमिलरी नोट छैन नि हामीसँग होइन। पैसाको नोटको आकार हुँदैन रे, धन सम्पत्तिको के कुरा गर्नु यार। यहाँ पोर्चुगलमा पाइला पाइलामा पैसा खोज्छन्, अब म तिमीलाई मेरो धन सम्पत्तिको के बयान गर्नु यार, अब तिमीलाई मेरो धन सम्पत्तिको के बयान गर्नु यार।
तपाईँको कला त हामीले धेरै सुन्यौँ, कवितादेखि लिएर गीत पनि होइन। तपाईँ अब गीत गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ।
हजुर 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 हजुर।
गीत गाउने कुरामा तपाईँ नेपाली मात्र गाउनुहुन्छ कि हिन्दी या अरू गीतहरू पनि तपाईँलाई थाहा छ अलिअलि?
अब यस्तो हो क्या, यो हिन्दी नेपाली भन्दा पनि म थोरै बढी चाहिँ नेपाली फोकस छु। अब पब्लिकको माया, पब्लिकले भनेअनुसार कहिलेकाहीँ यसो हिन्दी गीत पनि गाइँदैन भन्दाखेरि म हिन्दी गीत पनि थोरै गुनगुनाउने गर्छु क्या। अनि यही मार्फत धेरै मान्छेहरूले मलाई गुनासो गर्नुहुन्छ, टिकटकमा पनि सबभन्दा बढी टिकटकमा गर्नुहुन्छ, हिन्दी गीत पनि हालिदिउँ न, एउटा हिन्दी गीत गाउनु र लाइभमा आएर अथवा भन्नुहुन्छ क्या।
के गाइदिए भनेर?
म उहाँ पब्लिकको लागि र डिमान्डको लागि म यहीँबाट आज एउटा हिन्दी गीत गाउन चाहन्छु है। खासै हिन्दी गीत चाहिँ म गाउन चाहिँ थिएन, तर म आज एउटा गाउँछु है त।
हजुर,
पास आए दूरियां फिर भी कम ना हुई, एक अधूरी सी हमारी कहानी रही, आसमां को ज़मीं ये जरूरी नहीं, जा मिले जा मिले हमारी अधूरी कहानी, हमारी अधूरी कहानी। Thank you so much.
Thank you.
एकदमै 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 के
तपाईँको मन छ जस्तो लाग्यो। त्यो गीतको लिरिक्स चाहिँ तपाईँको रियल लाइफमा म्याच गर्यो।
त्योभन्दा पनि उहाँको जुन एउटा उच्चारण छ नि एकदमै के स्पष्ट छ। अनि त्यसपछि यो गीतको जुन मर्म पनि एकदमै
होइन, मलाई अलिअलि लागेको तपाईँ इङ्गेजमेन्ट गरेर यहाँ एक्लै हुनुहुन्छ नि त, त्यही भएर अलिअलि अधुरो कहानी जस्तो छ नि।
त्यो पनि एउटा चाहिँ कस्तो नि अब सँगै हुनु टाढा हुनु धेरै फरक छ नि त।
ए
तपाईँले उहाँको फिलको कुरा गर्नुभयो, उहाँको फिललाई बुझ्दाखेरि चाहिँ नि म उहाँलाई राम्रोसँग मजाले चिन्छु कि भित्रबाट।
त्यो चाहिँ मैले जोक गरेको है फेरि। हजुर।
उहाँलाई चिनेअनुसार एकदमै क्लियर, एकदमै क्लियर, एकदमै क्लियर मान्छे हो है। सबैको लागि सही होस्, यो मान्छेको राम्रो होस् भनेर भलो चिताउने मान्छेमा मैले उहाँलाई भेटेको छु क्या है।
हजुर।
चिनजान धेरै समय नभए पनि 1-1.5 वर्ष भयो चिनजान भएको। जे होस् तपाईँसँग कहिले केही छैन भने मसँग छ नि, तपाईँ कहीँ हिँड्दाखेरि केही भएन भने ए म पनि जान्छु नि भन्ने टाइपको एउटा साथ हुन्छ नि, उहाँले चाहिँ सायद सबैलाई दिनुहुन्छ, मलाई मात्र होइन सबैजनालाई सपोर्ट गर्ने मान्छेमा उहाँ पर्नुहुन्छ क्या।
त्यो चाहिँ कस्तो हो भने म एकदमै क्या हृदयदेखि नै म सबलाई हेल्प गर्न चाहन्छु क्या, सकेसम्म आफूले कति गर्न सकिन्छ।
हजुर।
अहिले पनि म अहिले यहाँ कति दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ नि, बिचरा फिनान्स कोड निकाल्न सक्नुहुन्न, सोसल कोड निकाल्न सक्नुहुन्न होइन। त्यसपछि गएर एउटा सामान्य प्रक्रिया क्या, त्यस्ता कुराहरू पनि गर्न सक्नुहुन्न नि। म उहाँलाई चाहिँ म त्यो फेरि त्यो पैसा लिएर नि क्या, मेरो टाइम 6 बजेको समयमा चाहिँ म उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्छु क्या। म कसैबाट पनि नलुटुन् भन्ने म चाहन्छु क्या। त्यो छ क्या, आफूलाई जानेको आफूले चाहिँ भएको कुराहरूलाई त अरूले चाहिँ त्यो गर्नु त्यो नहोस् भन्न चाहन्छु क्या। त्यसले गर्दाखेरिमा मैले अहिले पनि मेरो त्यो बस्ने वरपरका सबै उहाँहरूलाई चाहिँ म हेल्प गर्छु क्या। बरु फोन गरेर उहाँले एकचोटि सोध्नुहुन्छ नि मलाई आउँदैन भने फेरि म सिकेर म यो गरिदिन्छु है भनेर म आफै फोन गरेर भने नि म त्यो फेरि बोलाएर नि गरिदिन्छु क्या। किनकि उहाँहरू अरूबाट चाहिँ नलुटुन्, अरूबाट चाहिँ यो के अरे स्क्याम नहोस् क्या। मान्छेले एउटा हुन्छ नि त, यहाँ त तपाईँको पाइले पछि तपाईँको के छ, यहाँ मान्छेले लुट्न मात्र खोज्छन् क्या।
मान्छेले पेसा नै त्यही बनाइरहेको छन् अब।
त्यही भन्ने हेर्नु त, एउटा त्यो धन्दा गर्ने ठाउँ चाहिँ मान्छेले यहाँ प्लेटफर्म बनाइसकेका छन् नि त। तर त्यो चाहिँ नहोस्, किनभने हेर्नु 820को एउटा स्यालेरी छ, त्यसमा पनि तपाईँको चाहिँ रुम रेन्ट कति छ हेर्नु, पानी बिजुलीको बत्तीको त्यो अब ट्राभल चाहिँ गर्नै पऱ्यो, हिँड्नु पऱ्यो, यहाँ जा उहाँ जा।
एकदम।
तर त्यो साना साना कुरामा पनि उहाँहरूले चाहिँ पैसा खर्च गर्नु पऱ्यो भने घरमा लोनमा आएको हुन्छन् बिचरा, कति पीडा छ नि त। तर त्यो कुराहरू चाहिँ सामान्य कुरामा चाहिँ नअल्झिनु है भनेर म उहाँहरूलाई चाहिँ हेल्प एकदम मैले सक्दो सहयोग गर्छु क्या। मेरो कति फोन आइरहन्छ, म घर कामबाट आउनु बित्तिकै घरमा लगभग 1-1.5 घन्टा त म फोनमा बोलेर ल गरिदिन्छु नि त। अस्ति अब तपाईँको एआइएमबाट चाहिँ पैसा तिर्ने कुरा आएको थियो, कतिले 20 युरोदेखि 15 युरो 10 युरो त्यस्तो चार्ज गरे क्या, त्यो पैसा पे गरेको पनि क्या।
त्यो पे गरेको मात्रै।
यो गाउँमा एकदम यो एकदमै तपाईँ विकराल अवस्था छ हेर्नु, बिचरा उहाँ कत्रो तपाईँको चाहिँ एग्रिकल्चर भने तपाईँलाई थाहा छ, घाम पानी सबै सहनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ काम गरेर कमाएको पैसा हेर्नु त, फोन गरे भरमा कति भने सोध्छ 20 युरो, अब दिनै पर्यो हेर्नु, अर्कोले काम गरिदिन्छ भने।
जस्ट एउटा क्लिक गरेको भरमा त्यो
हेर्नु त, जम्मा 5 मिनटको समय लाग्दैन हो तपाईँको। यदि आइडिया कसैलाई छ भने छ नि 5 मिनटमा त्यो काम सबै सकिन्छ क्या। तर त्यही 5 मिनटलाई नि मान्छेले चाहिँ 20 युरो, ठिक छ 5-6 युरो कफी सफी खान यताउता होइन, त्यो छुट्टै हो। तर 20 युरो 25 युरो, कतिले 50 युरो लिएको नि मैले त्यो सम्म पाएँ क्या। त्यो एउटा जब पैसा तिर्दिएको थियो एआइएमएलाई। तर म त्योबाट चाहिँ तपाईँ नहुनुहोस् है। हाम्रा यहाँ अग्रज अरू जान्ने मान्छेहरूले हुन्छ नि, 2-4 वर्ष बसेका यहाँ चाहिँ अलिकति राम्रो मतलब गर्छु भन्ने मान्छेहरूबाट नि मैले त्यस्तो कुराहरू नि सुनेँ कि पैसा चाहिँ हामीलाई सम्पर्क गर्नु होला, अनि पछि पैसा चाहिँ तपाईँको चाहिँ 20 युरो 15 युरो बुझाएको त्यस्तो समाचार पाएँ क्या। तर त्यस्तो नहोस्, किनभने हो तपाईँहरूको टाइम जान्छ, तर तपाईँहरूले चाहिँ त्यो भन्दैमा तपाईँहरूले त्यत्रो पैसा चार्ज गरेर दिएन त सानो कुरो हो नि त्यो त होइन, भनौँ न पैसा तिर्ने कुरो सानो होइन। त्यसले गर्दा त्यस्तो नहोस् भनेर म चाहिँ त्यो हेल्प गर्न चाहन्छु क्या। अझै पनि यही अब भनौँ न कोही कसैले मलाई फेरि सम्पर्क गर्नुभयो भने म फ्रिली काम गर्छु। मैले जाने जति पनि छ नि, मैले अहिले म नेपालको पुलिस रिपोर्ट नि बनाउन म आफैले भनौँ न अनलाइनबाट म हेल्प गर्न सक्छु क्या, स्ट्याम्प हानेर भनौँ न उहरू मलाई पैसा सैसा केही चाहिँदैन। अर्को तपाईँको यहाँ सोसल कोड फिनान्स कोडदेखि लिएर अप्लाई गर्ने हुन्छ नि, सोसलको अप्लाई गर्ने हरेक कुरा हुन्थ्यो नि, अब अहिले त बन्द भएको छ। अब बाई the way भोलि केही भयो भने त्यस्तो कुरामा चाहिँ मलाई तपाईँहरूले उ गर्नु भने म त्यो मलाई 1 रुपियाँ लिनु पनि छैन दिनु पनि छैन, म जस्ट म के भने हेल्प मैले गर्न सक्ने हेल्प चाहिँ म गरिदिन्छु। ए यो मैले यहाँ आएर 2 वर्ष कमाएको एउटा चाहिँ भनौँ न एउटा चाहिँ जानेको एउटा बुझेको त्यति मात्र त्यस्तो छ। त्यसले गर्दा उहाँले अहिले जुन प्रसङ्ग निकाल्नु भने त्यही भएर
होइन, आफूले जानेको कुरा गरिदिउँ न भन्ने कुरा हुन्छ नि होइन। त्यो पैसा अनावश्यक पैसा किन लिने त, जानेको कुरा गरौँ न भन्ने कुरा मात्रै
विकराल अवस्था छ नि त, त्यही भएर
सबै कुरालाई आफ्नो त्यो कमाउने भाँडो नबनाएर
हो।
नभनौँ,
अरूको लागि नि केही सहयोग गर्ने, दुःख
सहयोग त
केही सहयोग
पाएको मान्छेहरूलाई किन
हुन्छ नि, हो
एकदम हो,
होइन, सबै किन लुटी नदिने, त्यो राम्रो विचार सेयर गर्नुभयो
किन
सही हो।
होइन, राम्रो गर्दै जानुहोस्।
एकदम।
अनि
मैले प्रसङ्ग निकालेँ तपाईँको यो नेपालमा दुईवटा नागरिकता चाहिँ पाउँदैन क्या। अब नेपालले चाहिँ मलाई यो चाहिँ अरू देशको मैले नियम ऐन नियम बुझ्दाखेरिमा चाहिँ यहीँ पोर्चुगलमा पनि तपाईँको 3वटा सिटिजनसिप लिन पाउने रहेछ क्या मैले बुझेअनुसार। एउटा पोर्चुगलको, एउटा युएसको अनि अदर्स कन्ट्रीको, अदर्स कन्ट्री हुन्छ नि 3वटा रहेछ। अरू देशमा 2टा छ क्या तपाईँको सिटिजनसिपको कुराहरू। नेपालमा चाहिँ एउटा हो तपाईँको चाहिँ, किनभने नेपालले चाहिँ जब हामीले अरू देशको लिन्छौँ त्यसपछि स्वत रद्द हुन्छ भन्छ क्या। तर कस्तो भने नेपालले किन त्यो गर्छ कि म भन्छु एउटा कुरो म चाहिँ, किनभने अब हामी नेपाली मुलुकी पोर्तुगिज हुन्छौँ, सायद भोलि हामीले सिटिजनसिप लियौँ भने वा पासपोर्ट लियौँ भने, तर भोलि नेपाली त मेटिँदै गयो नि त, जनसङ्ख्या पलायन हुँदै हुँदै गयो नि त।
त्यो
सिटिजनसिपले अस्ति कति एउटा हुन त कहाँ के अरे सर्वोच्च अदालतबाट अस्ति त्यो एउटा रवि लामिछानेको केस आएको थियो नि, त्यसमा त्यो किनभने दुईवटा नागरिकता हुने मान्छेले इन्डियाको के अरे तपाईँको अमेरिकाको र नेपालको हुँदैन भने नि। अब त्यस्तो त हेर्नु युके लाउरे हुन जाने मान्छेले के गर्छ भन्नु त, यो युकेमा कति नेपालीहरू छन्, त्यहीँ युकेमा लगेर बच्चाहरू जन्मा कति छन्। अहिले अप्रत्यक्ष रूपमा तपाईँको फ्रान्समा कति धेरै हाम्रो चाहिँ के अरे तपाईँको दाजुभाइहरू चाहिँ मिलिटरी आर्मीहरू छन् नि, बनेछन् नि। भोलि त उनीहरूले सिटिजनसिप पाउँछन् यहाँ भोलि स्वत रूपमा
त्यही मलाई के लाग्छ भने यो डुअल नागरिक यो सिटिजनसिप खारेज गर्नु चाहिँ नेपालको लागि फाइदाजनक छैन होइन।
छैन।
के गर्न सकिन्छ भने विदेशी नागरिकता लिएको छ भने, दुईवटा नागरिक छ भने त्यो नेपालको राजनीतिमा घुस्न नदिने बरु होइन।
हजुर हो, एकदम सही हो।
हो
त्यो भित्रभित्र उनीहरूलाई डर पनि त्यही हो जस्तो लाग्छ कि मलाई।
किनभने एनआरएन जति पनि अहिले त विदेशीको नेपालीहरू धेरै सक्सेसफुल छन्, कतिसँग त अब करोडौँ पैसा पनि छ, खरबौँ पैसा पनि छ।
छन्, पैसा नि छ,
तिनीहरूले नेपालमा नेपालको राजनीतिदेखि लिएर नेपालको धेरै कुराहरू इन्फ्लुएन्स गर्न सक्छन् नि त।
सक्छन् नि, हो।
त्यही डरले हो जस्तो लाग्छ कि मलाई।
हो। होइन, केही रिस्ट्रिक्सनहरू राख्नु केही हुनुपर्छ, किनभने उनीहरूले नेपालमा पनि सङ्घर्ष गर्ने मान्छे छन् नि त, आफ्नो पुरा जीवनलाई चाहिँ राजनीतिमा तपाईँको लाग्ने मान्छेहरू छन् नि त।
रेस्ट्रिक्सन राख्ने।
भोलि उनीहरूले त अब यहाँ पैसाको पहुँच हुने मान्छे त गएर सिधै हुने भए, सांसद हुने भए, भोलि त उनीहरूको पदहरू गुम्ने भयो, भोलि त्यो ठाउँमा उनीहरू नपुग्ने भयो। त्यसले गर्दा चाहिँ के हुन्छ नि, हो केही रिस्ट्रिक्सन राखौँ, तर विकासको कुरामा चाहिँ नरोकौँ है।
अर्को समस्या के भने कुनै पनि देश बन्नको लागि विदेशको लगानी चाहिन्छ चाहिन्छ कि
हजुर एकदम अपरिहार्य छ,
चाहिन्छ नि।
यहीँ अब यहाँ पोर्चुगलमा कति विदेशी लगानी छ, युएसमै कति विदेशी लगानी छ।
एकदमै। हेर्नु अस्ति तपाईँको पोर्चुगलले पनि छ नि, तपाईँको लगभग लगभग कति धेरै खर्ब रुपियाँ चाहिँ अस्ति यो युक्रेनलाई दियो क्या। किन अस्ति वारमा पनि, वारमा त दिएछ भने तपाईँ विकासमा दिएन होला त यिनीहरूले, युरोपियन युनियनमा यिनीहरू सम्बन्ध भएको मान्छेहरूले,
हो,
हजुर, किनभने हरेक कन्ट्री आफैमा कम्प्लिटली निर्भर हुँदैन कि,
मतलब यो देशहरूले हुँदैन।
हुँदैन।
किनभने स्पेसली प्राइभेट सेक्टरमा बिजनेसको कुरामा यो कुरामा कुनै न कुनै ठाउँबाट इन्भेस्टमेन्ट चाहिन्छ, त्यसलाई फ्लोरिस गर्नलाई, त्यसलाई एक्सप्लोर गर्नको लागि।
एकदम हजुर
किनभने नेपालमा विदेशी लगानी छिराउन दिने भने एग्रिकल्चर कति इम्प्रुभ हुन्थ्यो होला
एकदम
हो,
एकदम हो
होइन। अब यहीँ अब नेदरल्यान्डमा गाईको यो दुध दुहुने यस्तो यस्तो राम्रो टेक्नोलोजी छ क्या, त्यो
फार्महरू।
हजुर
फार्महरू, त्यसलाई नेपालमा भित्राउन दिए, नेपालमा त्यहीँको एक्सपर्ट मान्छेलाई गएर नेपालमा कम्पनी खोल्न दिए होइन, धेरै
ए एक्ज्याक्टली
हो,
कुराहरू छ नि त।
हो।
त्यो भएर विदेशी लगानी चाहिन्छ चाहिन्छ क्या।
किन चाहिन्छ, हेर्नु एकदम चाहिन्छ। अहिले पोर्चुगलमा धेरै होल्यान्डबाट, अर्को जर्मनबाट, उहाँबाट चाहिँ मान्छे यहाँ आएर लगानी गरेर फुलको अहिले प्लान्टको एकदम तपाईँको चाहिँ उत्पादन गरिरहेछन्। अनि उनीहरूकै देशमा लगेर बेच्छन् क्या उनीहरूले, यहीँ बेच्दैनन् फेरि। अनि तपाईँको अर्को भन्नुपर्दा तपाईँको एप्पलको भयो, हरेक कुरा क्या। अहिले मैले पहिला सुरुमा आएर मैले काम गरेको कम्पनी भनेको त्यो ज्याकाबस थियो क्या, त्यो चाहिँ प्लान्टको कम्पनी हो। त्यसको साउ भनेको नेदरल्यान्डको, तपाईँको होल्यान्डको मालिक हो क्या। उसले किनभने पोर्चुगलले चाहिँ के दियो भने उसलाई फुल्ली के अथोरिटी दियो भने आएर लगानी गर, आएर म त्यसको जिम्मा म लिन्छु, भोलि केही तलमाथि हुँदाखेरिमा त्यसको फुल्ली के हुन्छ त्यसको म तँलाई दिन्छु, र लोन पनि उनीहरूले त्यही अनुसारले चाहिँ प्रोभाइड गरेर उनीहरूलाई त्यहाँ इस्टाब्लिस बनाएको छ क्या। आजभन्दा तपाईँको 20-22 वर्ष अगाडि खोलेको हो, अहिले त्यहाँ कति 200-300 जना कामदार छन्, डेली तपाईँको काम गर्छन्, भनेको हप्ताको 5 दिन काम गर्छन्।
हजुर।
त्यत्रो स्टाफ पाल्न उसले पालेर उसलाई प्रफिट भएर त पालेको छ नि यहाँनिर। विदेशी लगानी त्यसरी भित्रायो भने भोलि नेपालमा पनि त्यही हो क्या। विदेशी लगानी, विदेशी यो जुन एग्रिकल्चर, नेपाल त अहिले कृषि प्रधान देश भनेर किताबमा मात्र छ नि त। भोलि तपाईँको उमा हुनु पऱ्यो, व्यापारमा हुनु पऱ्यो के। त्यो हुँदाखेरि कति गर्व लाग्छ हेर्नु त। मै गएर चाहिँ यदि यस्तो अवस्था आयो भने मै आफै गएर कृषिमा लगानी गर्ने त्यो सोच छ क्या। बाख्रा पालन, गाई पालन नेपालमा त छ नि त, छैन। त्यो विभिन्न तपाईँको हिमालमा हुने उत्पादन कति छ, तराईमा हुने उत्पादन कति छ, पहाडमा हाम्रो उत्पादन छ नि त आफ्नो हेर्नु नेपाल त यस्तो स्वर्गको देश जस्तो लाग्छ मलाई। हिमाल पहाड तराई, त्यसमा पनि एकदम क्लाइमेट यस्तो छ नि, तपाईँको चिसो मध्यम किसिमको, अनि तराईमा एकदम गर्मी, त्यही अनुसारको प्लान्टहरू, त्यही अनुसारको कृषि गऱ्यो भने कम फाइदा छ। तर के छैन, लगानी गर्ने वातावरण छैन क्या, विश्वास छैन क्या त्यहाँ। सबै खोक्रो बनाइसके, खोक्रै अवस्था छ। त्यसले गर्दा न यति मात्र हो कि अब के मात्र भन्न बाँकी थाहा छ, अब यो अरबिक भाषाहरू पढाएर जति पनि युवाहरू छन् नि विदेश लैजाउँ, विदेश पठाउँ, रिमिट्यान्स नेपालमा भित्र आएर चाहिँ यसरी देश चलाउँ।
देश चलाउँ।
त्यही त, प्लेनमा पनि होइन, फेरि ट्रकमा
हेर्नु त,
ट्रकमा।
ट्रकमा खाँदेर पठाऊ भनेको ल जाऊ।
हो, जाऊ जाऊ नि त, लास्टमा जानै पर्ने रहेछ नि त होइन?
हेर्नु त,
त्यही त।
त्यही त,
हेर्नु त, बरु उनीहरू अब यस्तो परिस्थिति म भन्छु कि बरु मलेसिया भाषा पढाउ, अब यदि यस्तै बिग्रालो अवस्था पऱ्यो भने अरबिक भाषा पढाउ होइन, साउदी दुबई जानुपर्छ नि त मान्छे विज्ञ भएर त भाषा त जान्छ नि, एटलिस्ट त्यहाँको प्रविधि जान्छ, बरु त्यो पढाउ आएर।
अँ, उम्,
अब के गर्ने त हेर्नु त, नेपालको शिक्षा प्रणाली एकातिरको छ है, तपाईँको युवाको जुन मेन्टालिटी अर्कोतिर गइसक्यो कि विकास। अब त्यो विकास सिकास भन्ने होइन कि लोन मागेर कहिले विदेश जाने, अलिकति त्यो
एसएलसी दिने विदेश भागिहाल्ने, एसएलसी दिने विदेश जाने,
उम्,
+2 गरे मान्छे के भयो कन्सेप्ट भने अब अस्ट्रेलिया कसरी जाने, अमेरिका कसरी जाने, युरोपियन कन्ट्री कसरी जाने।
लागत धेरै
यो चाहिँ युरोपियन कन्ट्री चाहिँ अलिक थर्डमै पर्छ, किनभने यहाँ चाहिँ वर्किङमा नै आउनु मान्छे धेरै पाउँछ नि त।
उम्,
पायो।
अनि तपाईँको युके, अस्ट्रेलिया र तपाईँ न्युजिल्यान्ड अनि अमेरिका तपाईँको स्टुडेन्ट भिसामा हो, लोन माग्ने जाने।
उम्, अँ,
हेर्नु त, लिलामी गरेको बिचरा उनीहरूको घर, बाबुआमा चाहिँ तपाईँको सडकमा आएको, के अरे छोराछोरीलाई।
त्यस्तो केसहरू नि छ लिलाम भएको?
एकदम। मेरै तपाईँको छिमेकमा, मेरै घर वरपर त्यस्तो किसिमको अवस्था छ नि त, विकराल अवस्था छ नि। किनभने ब्याङ्कबाट लोन मागेर लगेको हुन्छ, तपाईँको चाहिँ ब्याङ्कले नि के गर्छ भने ऊ पनि त एकदम चलाखी हुन्छ हेर्नु, उसले के गर्छ भने त्यहाँनिर चाहिँ लोन दिने अनि यति वर्षको चाहिँ तपाईँको हदम्याद राखेको हुन्छ उसले, मतलब यति वर्ष भयो भने तिर्नु पऱ्यो, यो पऱ्यो। अब विदेशमा हेर्नु यही त हो नि, कमाइ हुँदैन, मान्छे गयो त्यहाँ अब भने जस्तो तपाईँको सोचेको जस्तो स्यालेरी छैन, पढाइको हिसाबले आएछ भने त झन् यति मार्न पर्छ नि बिचरा, कलेज फी यसरी तिर्नुपर्छ नि, ओ कलेज फी तिर्दा तिर्दा रुम रेन्ट हेर्नु, त्यो पानी बिजुली बत्तीको तिरेर रहेको पैसा त्यो घरको मान्छेले खानु पर्दैन र? त्यहाँ घरमा सामान यताउता किन्दाखेरिमा कति पैसा बच्छ र कति लोन तिर्ने, कति वर्ष लाग्छ। अनि त्यो त तपाईँको सो त तपाईँको लिलामीमा जाने कुरा हुन्छ नि त। त्यस्तो अवस्था छ क्या नेपालमा। अब त्यो अवस्था चाहिँ नहोस् है, त्यो अवस्था चाहिँ नगरौँ, त्यसलाई चाहिँ निराकार, त्यसलाई चाहिँ निलम्बन गरौँ क्या, त्यो चाहिँ एकदमै त्यो चाहिँ त्यो अवस्थालाई चाहिँ ब्यान गरौँ बिस्तारै बिस्तारै क्या। वहीँ नेपालमै के गर्ने वातावरण मिलायो भने त यो अवस्था एकदमै यस्तो अवस्था त तपाईँ आउँदैन नि त। हो, यो कुरामा चाहिँ हाम्रो राजनीतिज्ञ, विज्ञ र नेपाल सरकारको जति पनि मान्छेहरू छन् नि, उहाँलाई चाहिँ यो कुरामा चाहिँ एकदमै फोकसिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ म आह्वान गर्न चाहन्छु।
त्यही त, अब राजनीतिको प्रसङ्ग छोडेर अर्कोतिर कुरा मोडौँ होइन, त तपाईँसँग सोध्छु म।
हजुर।
नेपालबाट आएको कति भयो अनि अब के नेपाल जाने प्लान चाहिँ कहिले छ?
लगभग नेपालबाट छोडेको 2-2.5 वर्षको अलमोस्ट भयो भनौँ न। अनि अब नेपाल जाने प्लान चाहिँ अब तपाईँलाई थाहा नै छ, सबैलाई थाहा छ, यो टिआरसी नभइकन नेपाल जाने कुरो भएन होइन। I hope TRC सबैजनाले, हामीलाई, उहाँलाई सबैजनालाई छिटो पायो भने मेरो हिसाबमा चाहिँ 5-6 मन्थपछि इफ पायो भने म चाहिँ राइट now चाहिँ घरमा जाने प्रोसेसमै छु है। नेपाल गएर परिवारसँग भेटेर अनि फेरि ब्याक भएर केही गरौँ न त पोर्चुगलमै। अब अलमोस्ट त यहीँ बस्नु पऱ्यो राइट नाउको लागि त। अब त्यही भएर अब चाहिँ एकचोटि नेपाल गएर फेरि आउनु पर्ला सोचिरहेको छु।
तपाईँको?
एक्ज्याक्टली, एकदम म पनि एकदमै अब के छ भने मान्छे यो सपनाको देश सम्झने होइन, सपनाको देश बुन्ने मान्छे धेरै हुन्छन् यहाँ, हजारौँ मान्छेले सपनाको देश बुन्छन्, कहिले पुगेला त्यहाँ, कहिले त्यहाँ पुगेर आफ्नो सपना पुरा गर्ला भन्छन् के। तर त्यही सपनाको देशबाट आज म के भन्दैछु भने कहिले म घर पुगौँला र मेरो आमा बुवाको सामिप्यतामा गएर रमाउला भन्ने सोचिरहेको छु कि। किन आज, किनकि म 6 वर्ष भइसक्यो म विदेश आएको पनि, करिब करिब 6 वर्ष भयो।
6 वर्ष भयो तपाईँ अब।
अनि त्यो हिसाबले म अर्को देशमा बस्दा अहिले 3.5 वर्ष बसेँ, यहाँ आएर ल 2 वर्ष क्रस भइसक्यो, ल अराउन्ड 6 वर्षको हाराहारीमा छु। त्यसले गर्दा अझै पनि अब यहाँ मेरो डकुमेन्टको प्रोसेसहरू भइरहेछ। अब यो भनेको गभर्मेन्टले प्रोभाइड गर्ने कुरा हो। यहाँ भनेको अरू ठाउँमा भएदेखि हामी कम्पनीको एजेन्सीको थ्रुबाट आउँछौँ र तपाईँको चाहिँ कार्ड पनि 6 महिनामा 8 महिना पाइहाल्छौँ, त्यो भनेको एजेन्सीको थ्रुबाट। यो भनेको हाम्रो गभर्मेन्ट टु हामी एकदम हामी इम्प्लोइ, हामी गभर्मेन्टले दिने कुरा हो, गभर्मेन्टले दिने कुरा भएर टिआरसी चाहिँ यो अरूलाई नै भ्रम किन नहोस् भने यो जेन्युन हो क्या। यो चाहिँ भोलि त यो टिआरसी पाएपछि भोलि यही देशमा बस्ने वा नबस्ने, भोलि पासपोर्ट लिने या नलिने त्यो प्रक्रियामा जान्छौँ नि त हामी। तर अरू ठाउँमा त्यस्तो हुँदैन नि। क्रोएसिया मतलब पोल्यान्डतिर के हुन्छ भने कति महिना बस्ने, 2 वर्षको कन्ट्याक्ट हुन्छ, त्यही बस्यो फेरि भिजा थप्यो, त्यो हुन्छ नि त। यहाँ त्यस्तो भन्ने हुँदैन। त्यसले गर्दा I hope so होइन, मैले चाहिँ के चाहिँ गरेको छु भने अब मेरो पनि छिटै टिआरसी बन्नेवाला, मतलब अब अहिले मेलहरू त आइसक्यो, त्यसले गर्दा अब प्रोसेसमा छ,
छिटै प्रोसेस कम्प्लिट भयो भने तपाईँ नेपाल
नेपाल गएर
कहिले गएर बिहे गर्ने,
कहिले गएर चाहिँ मम्मी आमा बुवा आफ्नो आफन्तजनलाई भेटघाट गर्ने। अब अलिकति उमेर पनि भइसक्यो, बिहा गर्नुपर्छ, त्यो सोचमा छु अहिले।
त्यही त, अब हामी यो एपिसोडको एन्डतिर आइसकेका छौँ होइन। जानुभन्दा अगाडि हाम्रो लास्ट गेस्टले क्वेसन छोडेर जानुभएको हुन्छ, त्यो क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छौँ अनि तपाईँहरूले पनि हाम्रो आउने गेस्टको लागि क्वेसन छोडेर जानुपर्छ।
ओके,
कुनै पनि टपिकमा जे क्वेसन छोड्दा पनि हुन्छ।
Okay okay.
So यहाँ दुईवटा क्वेसन छ तपाईँहरूको लागि, एक एकवटा क्वेसन। सो एउटा चाहिँ म तपाईँलाई सोध्छु।
ओके।
विप्लवजी, तपाईँ आफ्नो परिवारसँग कतिको समय बिताउनुहुन्छ?
आफ्नो परिवारसँग अलमोस्ट सबै परिवारसँग सम्बन्ध बिताइरहेको हुन्छु होइन। तर अब जब ड्युटी गएपछि म ड्युटी जाँदा पनि कहिलेकाहीँ वाइफ अथवा फ्यामिलीलाई मिस कल चाहिँ गर्छु क्या, अनि के छ कसो छ भनेर म्यासेज पठाइदिन्छु होइन। म अलमोस्ट 100मा 80% चाहिँ मेरो फ्यामिलीसँगै हुन्छ, बिहानदेखि बेलुकासम्म, every day, every month, every year नै हुन्छ म होइन।
अब 10-15 वर्ष त तपाईँलाई थाहा नै छ पोर्चुगलको काम गर्नु पऱ्यो होइन। अनि जोस् म सकेसम्म फ्यामिलीको टचमै हुन्छु सर।
अब क्वेसन चाहिँ तपाईँको लागि होइन, तपाईँ पोर्चुगलमा कतिको अपर्च्युनिटीहरू देख्नुहुन्छ?
एकदमै डेफिनेटली पोर्चुगल सबै यो हामी एसियन मुलुकबाट आउँछौँ नि, नेपाल मात्र होइन अरू देशबाट आउनेहरूको लागि पनि क्या एकदमै लगभग अपर्च्युनिटी एकदमै छ भन्छु क्या।
त्यही त, अब जानुभन्दा अगाडि तपाईँहरूले एक एकवटा क्वेसन छोड्यो नेक्स्ट गेस्टको लागि, आउने गेस्टको लागि होइन।
ल, यो प्रश्न यो दुइटैको भयो। हजुरले र हजुरको प्रोग्राममा आउने अबको नेक्स्ट गेस्टलाई क्वेसन दिनु भन्नुभएको थियो। मैले क्वेसन लेखिदिएको छु र क्वेसन मार्फत म उहाँलाई एउटा पोइम पनि डेडिकेट गर्न चाहन्छु है। जो बस्नुहुन्छ र मेरो प्रश्न जसले पढ्नुहुन्छ यो पोइम उहाँको लागि है त। यो चाहिँ धन अनि सम्पत्ति र पैसाको बारेमा छ है, यो पोइम उहाँको लागि है। तिमीले मायामा धन सम्पत्ति अनि औकात हेऱ्यौ, म निशब्द भएँ। तिमीले मायामा धन सम्पत्ति अनि औकात हेऱ्यौ, म निशब्द भएँ। फेरि पनि तिमीले मायामा मेरो व्यवहार अनि मेरो रङ हेऱ्यौ, म फेरि निशब्द भएँ। तिमीले मायामा धन सम्पत्ति अनि औकात हेऱ्यौ, म निशब्द भएँ। जाऊ तिमी अरू कसैको डोली चढेर, जाऊ तिमी अरू कसैको डोली चढेर, तिमी खुसी, तिम्रो घर परिवार खुसी, त्योभन्दा बढी मलाई के चाहियो? जाऊ तिमी अरू कसैको डोली चढेर, तिमी खुसी, तिम्रो घर परिवार खुसी, त्योभन्दा बढी मलाई के चाहियो? माया, धन्यवाद।
Thank you. So हामी यो एपिसोडको एन्डतिर आइसकेको छौँ। हाम्रो आजको दुईजना गेस्ट मिनबहादुर र हाम्रो विप्लव खड्काजी हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी, धेरै टपिकमा कुराकानी सँगसँगै उहाँको जुन कला सबै सुन्न पायौँ हामीले। सो यति भन्दै आजको एपिसोड म यहीँ एन्ड गर्न चाहन्छु। So thank you मिनजी।
Thank you so much. Thank you, thank
you. Thank you Biplab. Thank you.